ठिक छ नि?
हजुर दाइ, सुरु।
सुरु गरौँ है। ओके, अलराइट, सो सबैजना साथीहरूलाई नमस्ते, जास इन एसिया पडकास्टमा welcome गर्छु। मेरो नाम आयाङ श्रेष्ठ। आज I am very happy, आज एकदमै खुसी छु किनभने एकजना भाइ हुनुहुन्छ मेरो साथमा जसले चाहिँ यङ एजमा सानो थोरै उमेरमा लगभग 18 पनि पुगेको छैन भन्दै हुनुहुन्छ, भन्दैछ भाइले, तिमी नै भन्छु म। त्यो हुँदाखेरि चाहिँ त यो टाइममा पनि यस्तो धेरै अचिभमेन्ट गर्नुभएको छ, त्यो हुँदाखेरि I'm very very happy. त्यो कुरामा कस्तो पनि हो भने हाम्रो तपाईँ हामीले बजार भिमादमा यो भाइको, हाम्रो भाइको नाम सायद नसुने कमै होला। So he is none other than Sachin भाइ। Welcome to the podcast.
Thank you मेरो दाइ।
के छ हालचाल, ठिक छ?
एकदम ठिक छ मेरो दाइ। अनि हजुरको?
एकदमै बढिया छ, बढिया छ। अब कताबाट क्वेसन सुरु गर्ने भन्ने कुरा हो। कम्फर्टेबल छ नि?
हजुर एकदम कम्फर्टेबल।
फर्स्ट टाइम है
हजुर फर्स्ट टाइम।
योभन्दा अगाडि अब त्यो टिकटक सिकटकमा बनाउने त छुट्टै भइहाल्यो होइन, त्योभन्दा त्यति बेला सर्ट अस्ति भर्खरको के भन्छ त्यो हाम्रो मेयर कपमा पनि ठ्याक्क त्यो मेडल लिन जाँदाखेरिको टाइमको चाहिँ एउटा भिडियो हेर्दा कस्तो राम्रो दामी नै खिचेको थियो कि यार।
हजुर टिकटकमा बनाउनु त छुट्टै भइहाल्यो दाइ। हजुर दाइ। हजुर त्यो पपुलर हुँदै गएको छ दाइ।
होइन, पपुलारिटी एक हिसाबमा होइन।
हजुर
अब okay, let me tell you, उहाँ चाहिँ हाम्रो भाइ चाहिँ एउटा स्पोर्ट्सको एउटा स्पोर्ट्स प्लेयर हुनुहुन्छ, टेक्वान्डो मास्टर हुनुहुन्छ, गुरु हुनुहुन्छ ब्ल्याक बेल्टको।
हजुर दाइ।
अनि म चाहिँ एकदमै इन्सपायर किन पनि भने उहाँको स्टाइल बवाल। अझै कुराकानी हामी यसमा गर्दै पनि गरौँ होला। सबभन्दा फर्स्टमा चाहिँ होइन, कङ्ग्रेचुलेसन्स, अस्तिको मेयर कपमा पनि जित्नु भएको छ एन्ड लट्स अफ मेडल्स, हामीसँग धेरै मेडल्सहरू छ, भएसम्म त्यो पनि सो गर्छौँ।
Thank you दाइ।
सबभन्दा फर्स्टमा आज I don't know what is happening, comfortable. सबभन्दा फर्स्टमा चाहिँ मलाई यो हाम्रो चस्माबाट चाहिँ सुरु गर्नु मन लाग्यो। चस्मा लगाउँ न अलिकति, ट्याक्क लगाएर भयो पछि उसमा राखौँ। ओके, कतिपय साथीहरूलाई चाहिँ अब उहाँको यो चस्माको बारेमा थाहा छ, म कुरा सेयर गर्छु। लास्ट इयर क्या होइन, फर्स्ट टाइम सचिन भन्ने नाम त सुनिराखेको क्या, अति नै सुनिराखेको।
हजुर हजुर दाइ।
अनि मलाई लाग्थ्यो को रहेछ यो सचिन भनेको भनेर लागिराखेको थियो। अनि त्यसपछि लिएर धेरैजना चाहिँ रनरको खतरा चाहिँ दोग्ने चाहिँ दाइ हो भाइ हो भनिराख्दाखेरि चाहिँ, अनि त्यसपछि ठ्याक्क देखेँ पनि, फोटो खिच्दै पनि थिएँ। सायद भाइले पनि अब कतिको त्यति बेला याद गर्यो होइन, याद गरे जस्तो लाग्छ, आइँदै भने जस्तो पनि लाग्थ्यो मलाई। अनि त्यस होइन हल्का छ्यास्स भनेर फोटो खिच्दैको टाइममा अनि पछि खोजेको पनि थियो, मसँग मेसेज पनि गरेको थियो नि त।
हजुर दाइ भनेको थिएँ मैले। हजुर फोटो खिचिदिनु भएको थियो। हजुर हजुर मैले पछि पनि खोजेको थिएँ दाइ। हजुर
अनि त्यसपछि चाहिँ जब रन गरेर आएपछि टाइममा ठ्याक्क त्यो सिग्नेचर स्टाइल क्या, चट्ट लगाएर चाहिँ ग्लास लगाएर सर्ट गरेको, ओ my goodness, यो कसरी माइन्डमा कसरी यहाँबाट सुरु गराउनु, यो कसरी चाहिँ आयो माइन्डमा चाहिँ?
हजुर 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 दाइ। होइन दाइ, भाग्न त धेरै भाग्छ होइन दाइ।
अँ अँ
अनि मलाई चाहिँ त्यहाँसम्म जानु छ कि म सबले चिनोस् कि, सबले चिनोस् मलाई होइन।
अँ थोरै माइक माथि गरिदिनु। अँ
भिमातमा चाहिँ, भिमातमा होइन, अब जताततै चिनोस् भन्ने लाग्छ मलाई चाहिँ।
अँ
अनि भाग्न त सबै भाग्छ, अब मान्छेको मनमा चाहिँ कसरी बस्ने भन्ने लागेको थियो मलाई। अनि चस्मा मेरो पनि होइन कि चस्मा खासमा साथीको चस्मा।
ए ए ए ए अँ
अनि साथीलाई मैले मेरो ब्ल्याक चस्मासँग साटेँ यो मन परेर। अनि रनिङ गरेर भएपछि लास्ट राउन्डमा चाहिँ म यो गर्छु, अनि चक्लेटहरू पनि लिन्छु, अरू त त्यत्तिकै भाग्छन् भाग्न त, म चाहिँ अलिक डिफ्रेन्ट गर्छु भन्थेँ।
हो हो
अनि मैले त्यो मेयर कप जितिसकेपछि नि म रनिङ आउँथेँ, अनि धेरैले बाटोमा भेट्थेँ कि, अनि म रनिङ गरेर कति भ्याएको हुन्थेँ, यो भाइ त चस्मा लगाएर भागेको थियो नि यो मेयर कपको भनेर भन्थेँ, मैले सुनिरहेको हुन्थेँ कि। अनि हजुर दिदी म यो नमस्ते भनेर अनि फेरि रनिङ सुरु गर्थेँ कि, त्यस्तो गर्थेँ कि।
ए ए ए ए
अनि धेरैले भन्छ, अस्ति भर्खर पनि मेयर कपमा मेरो रनिङ भइसकेको थिएन, लास्ट दिनमा थियो मेरो रनिङ चाहिँ। अनि सेकेन्ड लास्ट दिनमा चाहिँ अनि गएर प्याराफिटमा बसिरहेको थिएँ। अनि उता गाउँतिरको मिसहरूले पनि भन्नुभयो, तिमीलाई मैले कहाँ देखेको छु कहाँ देखेको छु भन्नुभयो होइन। अनि मलाई त थाहा छैन नि त यहाँ देख्नुभएको होला भनेर फ्याट्ट भन्न सकिनँ मैले चाहिँ।
अँ अँ हो हो अँ
अनि यहाँ कहाँ देख्नु भएर सम्झिनु त सम्झिनु भनेर भनेको। अनि तिमी पहिला भागेको थियौ कि चस्मा लाएर भाग्ने तिमी हो भनेर भनिदिइहाल्नु भयो फ्याट्टै होइन। अनि म भित्रभित्र लास्टै खुसी भयो क्या, हजुर मिस मै हो, धन्न मिसले याद चाहिँ गर्नु हुँदो रहेछ भनेर भने।
होइन, त्यो मलाई चाहिँ कस्तो लाग्यो भने यस वर्ष पनि ठ्याक्क होइन, अब नि हाम्रो बच्चाहरू पनि थिए, हाम्रो बाबु नानीहरू पनि थिए।
हजुर हजुर दाइ।
अनि त्यसपछि लिएर हाम्रो 3000 कतिको अरे त्यो 3000को नि त।
हजुर 3000 दाइ। हजुर
अनि त्यसमा हाम्रो बहिनी, हाम्रो सानो नानी पनि थियो। अनि गरिराख्दा होइन, मेलिसा नानी थियो है।
मेलिसा। हजुर
अनि मेलेसियन नानी थियो, उसले चाहिँ अलिकति धेरै 5 राउन्डसम्म चाहिँ हाने क्या, 5 6 राउन्ड हाने पछि सकेन।
हजुर
अनि बोइजहरूको टर्नमा चाहिँ ठ्याक्क तिमी आयो। त्यसपछिको टाइममा चाहिँ सबैजनाले ल सचिन दाइ ढुक्क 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 भनेर बसिरहेको थियो।
हजुर
अनि होइन त्यस म पनि ढुक्कै थिएँ।
हजुर
अनि त्यसपछि चाहिँ जब राउन्ड गर्दै गयो राउन्ड तिमीले ठ्याक्क त्यो हुन्छ नि त नआत्तिकन कभरेज गर्दै गएको थियो।
हजुर हजुर
अनि त्यसपछि जब चाँटो लाएर त्यो यस्तो गरेर निकाल्दै थियो नि, यस्तो राम्रो हुटिङ आएको, ओ my God.
हजुर दाइ।
त्यति बेला क्या फिल गरेँ कि भाइले राम्रो चाहिँ एउटा चाहिँ के भन्छ स्टाइल चाहिँ कभरेज गरेछ, स्टाइल चाहिँ पिकअप गरेछ, जहाँ चाहिँ निकालेपछि चाहिँ त्यो सक्सेसको के, ओ my गड, त्यो मलाई यति बबाल लागेको क्या।
हजुर हजुर हजुर
अनि त्यो हुँदाखेरि मलाई चाहिँ त्यसपछि अनि सोचेँ नै होइन एकचोटि यो भाइसँग त बात गर्नै पर्छ भनेर भाइसँग कन्ट्याक्ट गरेँ।
हजुर दाइ। हजुर होइन दाइ, मेरो हजुर
thank you very much, भाइ चाहिँ आइदिनु भयो। अब होइन यो यस्तो हो नि त, फेरि हामीले तिमीहरूलाई फेरि अब लाग्ला दाइले यस्तो गरे, it's nothing, त्यस्तो केही पनि होइन, गफ गाफ गर्ने हो, दाजुभाइ बस्ने क्यार्ने होइन।
हजुर दाइ।
अनि त्यो हुँदाखेरि चाहिँ I really feel happy कि भिमात बजारमा यस्तो लाइक 3000को मिटरको 3000 मिटर होइन, त्यतिको डिस्टेन्समा पनि कभर गर्ने खाले छ भन्ने कुरा चाहिँ अति नै राम्रो लाग्यो।
हजुर हजुर thank you दाइ।
एकदमै खुसीको कुरा, हाम्रो लागि पनि गर्वको कुरा। अलिकति अब हामी त अफेयरमा अलिकति कुरा पनि गरेको थियो, 7 क्लासबाट चाहिँ गेम्समा इन्ट्रेस्ट चाहिँ बढ्यो अथवा इन्टर गर्नुभयो, त्यहाँबाट सुरुवात गरौँ न अलिकति।
हजुर हजुर।
ए कसरी चाहिँ डिरेक्टली टेक्वान्डो एउटा मास्टर एज अ गुरुको रूपमा प्लस एउटा रनिङको रूपमा कसरी, अलिकति क्वेसन धेरै आयो क्या।
यो चाहिँ खासमा के थियो भन्दा म चाहिँ पहिला बोर्डिङ पढ्थेँ सानोमा। अनि मेरो साथीहरू सब बोर्डिङकै पढ्ने क्या। अनि मेरो मम्मी चाहिँ सरकारी जागिर खानुहुन्थ्यो कि, अनि सरकारी जागिर खानुहुन्थ्यो।
ए हजुर,
अनि त्यतिखेरको नियम चाहिँ के आएको थियो भन्दा सरकारी जागिर खानेले बोर्डिङमा पढाउनु नपाउने छोराछोरीहरू भन्ने आएको थियो कि।
ए हजुर हजुर,
अनि म चाहिँ निस्केँ, अरूले चाहिँ माने कि मानेन थाहा भएन, तर म चाहिँ त्यस्तो गर्थेन। अनि म चाहिँ निस्केँ, सरकारी जागिरमा सरकारी स्कुलमा पढेँ। अनि मेरो साथीहरू बोर्डिङमै, साथीहरूसँग ग्याप भयो जस्तो भयो कि मलाई चाहिँ।
भयो भयो भयो,
अनि साथीहरू ताइक्वान्डो खेल्यो,
माइक चुन उ गर।
अनि म चाहिँ खासमा ताइक्वान्डोमा यस्तो हुन्छु भनेर नि खेलेको पनि होइन कि, मेरो साथीहरू भेट हुन्छ त्यस्तो हुन्छ भनेर मात्र खेलेको, एउटा माध्यम बनाएको थिएँ कि मैले ताइक्वान्डो चाहिँ।
एउटा चाहिँ साथीसँग सँगै खेल्न पाऊँ भन्ने हिसाबले हिँड्न पाइन्।
हजुर, साथीसँग सँगै खेल्न पाउने, सँगै भेट्न पाउने। हजुर, अनि त्यही भएर चाहिँ मैले ताइक्वान्डो जोइन गरेँ। अनि लास्टमा चाहिँ यत्तिकोसम्म आइपुगेँ। साथीहरू अब कोही छोड्ने कोही के भयो, अनि म चाहिँ कन्टिन्यू गर्दा गर्दा अब यहाँसम्म आइपुगेको छु।
टेक्वान्डोमा पनि व्हाइट बेल्टबाटै है, व्हाइट बेल्टबाट कतिवटा टोटल बेल्ट ब्ल्याकसम्म कतिवटा बेल्ट हुन्छ खासमा?
हजुर दाइ, वाइट बेल्टबाट।
कराटेमा मैले बिर्सेँ, लगभग हाफ ब्ल्याक र ब्ल्याकसम्म पनि हुने है।
हाफ पनि हुन्छ दाइ, फुल त्यस्तो गर्दा गर्दा धेरै नै हुन्छ दाइ।
अब हाम्रो चाहिँ कस्तो हुन्थ्यो भने अब त्यति बेलाको समयमा व्हाइट अनि त्यसपछि ओरेन्ज अनि येलो, ब्लू अनि ब्राउन, हाफ ब्ल्याक, ब्ल्याक यस्तै यस्तै थियो क्या।
हजुर,
अब
हाम्रो चाहिँ दाइ सुरुमा चाहिँ व्हाइट हुन्छ, अनि येल्लो हुन्छ, येल्लो पछि हाफ ग्रिन हुन्छ, हाफ ग्रिन पछि फुल ग्रिन हुन्छ, फुल ग्रिन पछि हाफ ब्लू हुन्छ, हाफ ब्लू पछि फेरि फुल ब्लू हुन्छ, अनि हाफ रेड, फुल रेड, अनि त्यसपछि हाफ ब्ल्याक, अनि बल्ल फुल ब्ल्याक फर्स्ट जान्छ।
ए तर चाहिँ नि गेममा मलाई चाहिँ कस्तो लागेको भने होइन, अब जस्तै फर्स्ट टाइम हामी तपाईँको जुन साथी हाम्रो अब गुरु हुनुहुन्छ, मेरो पनि एकदम राम्रो साथी आकाश गुरुसँग पनि राम्रो कुराकानी भयो।
हजुर हजुर दाइ। हजुर, गुड हुनुहुन्छ नि दाइ। हजुर दाइ।
सेम सेम अनुहार भएको मान्छे फर्स्ट टाइम मैले भिमातमा देखेको। अनि कतिजनाको उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ हजुर र मलाई त्यो फन बच्चाहरूसँग रमाइलो लाग्ने, हजुर हाम्रो गुरु एउटै हुनुहुन्छ, हामी मेलामा छुट्टिएको अनि त्यसपछि हाम्रो उहाँलाई अर्कोले लैजानु भयो, मलाई अर्कोले लगेर हामी छुट्टिएको भनेर चाहिँ त्यो बच्चाहरूलाई बिचमा भन्न चाहिँ मजा चाहिँ हुन्थ्यो, तर राम्रो नै थियो क्या।
हजुर,
भिमात बजारमा लगभग धेरै 2-4 वर्ष अगाडि मात्र होला है टेक्वान्डो आएको।
धेरै हुन लागिसक्यो।
ए हो र, लगभग ए हो,
हजुर, यहाँ त पहिले पनि आइसकेको थियो अरे। अनि फर्स्टमा चाहिँ मैले सुनेकै अरू मुखबाट, अब यहाँ यतातिर चाहिँ थाहा भएन।
हो हजुर, माइक थोरै जोडौँ हजुर।
ए हुन्छ, यतातिर चाहिँ थाहा भएन। पहिला चाहिँ सुनेको चाहिँ मेरो साथीहरूतिरबाट सुनेको, पहिला नै आएको थियो यस्तो कराते, के भन्छ अरे, हामीलाई घात गरेर भागेर गइदियो भन्ने सुन्नुमा आएको थियो।
हजुर,
तर आकाश गुरु आइसकेपछि अहिलेसम्म त्यस्तो चाहिँ केही नराम्रो भएको छैन।
ए हजुर, होइन मलाई चाहिँ एकदमै फर्स्ट टाइम हुन त मलाई चाहिँ त्योभन्दा अगाडिकोमा चाहिँ खासै थाहा भएन।
एकचोटि छ्यास्स आएको कुरा चाहिँ निस्केको जस्तो लाग्थ्यो, तर त्यस्तो फिक्स कुरा नहुँदाखेरि मैले इग्नोरै गरेँ त्यो कुरालाई।
हजुर
अनि उहाँ आउँदाखेरिको टाइममा चाहिँ एकचोटि मैले भिडियो पनि बनाए जस्तो लाग्छ उहाँसँग बसेर, त्यो हाम्रो खाडीको उतापट्टि त्यो सिसो घारीको बिचको त्यो रोडमा बना जस्तो पनि लाग्छ।
हजुर हजुर
अनि गेम्स फर्स्ट टाइममा म एकदमै खुसी भएँ, किनभने आफू पनि अब गेममा अलिकति इन्भल्भ भएको हुँदाखेरि त्यो गेमप्रतिको माया रहेछ क्या।
हजुर
अनि त्यो हुँदाखेरि मैले welcome पनि गरेँ त्यो हिसाबले। तब होइन भाइलाई अब जस्तै के लाग्छ, अब भिमा जस्तो सानो ठाउँमा छ, गेम्सहरू स्टार्ट हुँदा हाम्रोमा त बेसिकली भलिबलै चल्छ भिमा बजारमा अत्याधिक मात्रामा, फुटबललाई पनि त्यति धेरै प्राथमिकता पाएको जस्तो लाग्दैन होइन।
हजुर दाइ, बेसिकली भलिबल नै चल्छ। छैन छैन, त्यस्तो छैन फुटबललाई।
किनभने यहाँको भाइहरूबाट कुरा सुन्दाखेरि पनि फुटबलमा त्यस्तो धेरै इन्भेस्टमेन्ट गरेको, सपोर्ट गरेको मान्दिनँ। जुन हिसाबमा आफै आफै याद गर न, जस्तै कहिलेकाहीँ भलिबल म्याच भर्सेस फुटबल भयो भने भलिबलमा क्राउड अति हुन्छ क्या
हजुर दाइ, हजुर दाइ, फुटबलमा त क्राउड त अति नै हुन्छ।
होइन, तर भलिबलमा चाहिँ अति नै हुने भयो अनि फुटबलमा अलिकति कम हुने हुँदाखेरि चाहिँ मलाई लाग्छ भलिबलसँगै भलिबल त हाम्रो ठाउँमा त अति नै चल्ने रहेछ भन्ने लाग्यो होइन।
हजुर हजुर दाइ, भलिबल त लास्टै चल्छ दाइ।
लास्टै रहेछ नि त, गाउँ गाउँदेखि सब जताततै रहेछ, मेयर कपमा पनि भलिबलै छ नि त।
हजुर, गाउँ गाउँदेखि। हजुर हजुर
अनि तर यहाँनिर यो स्पोर्ट्स अथवा टेक्वान्डो गर्दाखेरि चाहिँ म एकदमै खुसी भएँ। कतिको खुसी छौ यो कुरामा?
हजुर, म त लास्टै खुसी छु आकाश गुरु जस्तो गुरु।
होइन अब होइन कस्तो के लाग्छ तिमीलाई गेम्स होइन, अब लाइक भर्खरको 18 लागेको छैन, अझै लागेको छैन है।
हजुर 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 अझै लागेको छ।
18 वर्षको उमेरमा एज अ गुरुको रूपमा गर्नु पाउँदाखेरि एज अ ब्ल्याक बेल्ट, त्यो ब्ल्याक बेल्ट पाउनलाई कति मिहिनेत गर्नुपर्छ नि त, अति नै गर्नुपर्छ।
हजुर दाइ, लास्टै मिहिनेत गर्नु। हजुर हजुर,
कति कुटाइ खाइन्छ, कति कुटाइ खायो भाइले मलाई थाहा छैन होइन, तर चाहिँ हामीले चाहिँ अति खानु परेको थियो।
होइन दाइ,
त्यो हुँदाखेरि चाहिँ अनि कसरी बेल्ट पास गरेको त्यो बिचको ड्युरेसन चाहिँ कस्तो हुँदो रहेछ, जस्तै मानव व्हाइट बेल्टदेखि ब्ल्याक बेल्टसम्मको त्यो डिस्टेन्स, त्यो बेल्ट बिचको चाहिँ स्ट्रगल्स कस्तो चाहिँ त्यहाँबाट अझै जान्नु मजाले।
सुरुमा चाहिँ मैले दाइ अघि नै भनिसकेँ, साथीहरू मात्र भेट हुनको लागि जान्थेँ भन्थेँ। अनि म चाहिँ कति हाफ ब्लूसम्म चाहिँ साथीहरूसँगै उडेरै हिँडेरै अनि त्यो हल्का खेलेरै मात्र बिताउँथेँ। अनि त्यसपछि गेमहरू पनि आउँथ्यो। अनि गेमहरूमा नि म नि ट्रेनिङ त गरिरहेको थिएँ राम्रैसँग। अनि गेमहरू आउँथ्यो, सबको घाँटीमा मेडल हुन्थ्यो कि, म एक्लै हुन्थेँ कि मेडल नलगाउने। अनि त्यसपछि लास्ट ट्रेनिङ गरेँ दाइ। अनि त्यहाँ ट्रेनिङ जानेहरू भन्दा नि म छुट्टै तरिकाले डाँडा डाँडा खालि खुट्टै रनिङ हान्थेँ दाइ त्यतिखेर।
ए खाली खुट्टै?
हजुर, अफ रोडमा। अनि
ए त्यसको बेनिफिट चाहिँ कस्तो हुने?
दाइ लास्ट मोटिभेट, आफूलाई मोटिभेट गराउन चाहिँ म लास्टै मिहिनेत गर्छु भन्ने हुन्थ्यो।
ए ए ए हजुर।
पसिना डेन्जर बगाउनु मन लाग्थ्यो। अनि डाँडा डाँडा चढ्थेँ। उनीहरू वहाँ ट्रेनिङ गरिरहेको हुन्थ्यो ग्राउन्डमा, म चाहिँ त्यही कपडा लगाएर माथि माथि डाँडातिर पुगेर अनि बल्ल आएर सँगै ट्रेनिङ गर्थेँ कि उनीहरूभन्दा पहिले गएर ट्रेनिङ गर्थेँ, अनि तिनीहरूसँगै आएर पनि ट्रेनिङ गर्थेँ।
ए ए हजुर।
त्यस्तो गर्थेँ। अनि एकैचोटि मैले
माइक अलि माथि गरौँ ल।
चाहिँ अनि सिल्भर मेडल ल्याएँ कि दुइटा।
ए हो, ओ हजुर हजुर हजुर।
हजुर, पोखरा गएर गेम जितेर। हजुर, सबको घाँटीमा मेडल हुँदा आफूसँग नहुँदा त्यस्तो उस भएन।
होइन डेफिनेटली।
अनि इख्लिएर गर्छु, म नि मेडल लगाउँछु भन्ने भयो त्यसपछि चाहिँ। अनि साथीभाइसँग बोले पनि ट्रेनिङ चाहिँ आफ्नो ठाउँमा, साथीभाइ आफ्नो ठाउँमा गरेर अनि गरेँ। अहिलेसम्म राम्रै भइरहेछ दाइ।
लगभग लगभग एज अ रनरको रूपमा टेक्वान्डोकोमा गर्दाखेरि जम्मा जम्मी गर्नुभयो भने अहिलेसम्म चाहिँ कतिवटा जति चाहिँ मेडल छ?
हजुर दाइ, मेडल दाइ कति 28वटा कि कति समथिङ।
28वटा।
हजुर
ओ my God, 28वटा मेडल भनेको त सानोतिनो होइन नि।
हजुर दाइ,
ल त्यो 28वटा बिचमा पनि लाइक त्यो त मेडल मात्र हो, त्यो बाहेकको कहिले काहीँ नपाएको पनि त म्याचहरू त कति समय कति छन् छन् होला नि, त्यो त पाउनु भएको मात्रै होला नि त भन्ने कुरामा के,
हजुर हजुर हजुर, नपाएको म्याचहरू त थुप्रै छ दाइ।
नपाएको म्याच धेरै नै छ है।
हजुर
तर त्यति बेलाको समयमा साँच्चै नै क्या अब भनेपछि त त्यो टाइममा अरूले पाइराख्दाखेरिको समय आफै भाइले भनिराख्दा पनि इमेजिन गरेको क्या, साथीहरू यहाँ छ मैले नपाउँदा भने लास्ट गाह्रो हुने केही।
हजुर हजुर हजुर, लास्टै हुन्थ्यो दाइ। सबको घाँटीमा मेडल छ, सब खुसी भइरहेको होइन। बाहिर त खुसी भइहाल्छ नि, भित्रभित्र इखलेको कि अब रिसाएको चाहिँ होइन, साथीहरूले मेडल पाएँ मैले पाएन भनेर चाहिँ भन्नु खोजेको होइन।
हो हो हो।
मैले यो मेडल पाउनको लायकको रहेछु भन्ने चाहिँ मलाई लागेको थियो। यत्तिको चाहिँ हुन्छु भनेर चाहिँ अनि भित्रभित्र मनमा कुराहरू इख लिएँ। सर्प भएर बिख नहुने र मान्छे भएर इख नहुने कामै रहन्छ कि दाइ होइन।
ओ सही हो।
अनि त्यही भएर लास्ट मिहिनेत गरेँ मैले। अनि त्यसपछि जहाँ पनि जान्छु कि ब्रोन्ज दुइटा हुन्छ कि त्यस्तै त्यस्तै कि दुई दुईवटा चाहिँ ल्याएकै हुन्थ्यो कि मेडल चाहिँ।
हो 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 हो।
अनि अहिले चाहिँ राम्रै भइरहेको छ।
मोटिभेसन लाइफमा कतिको इम्पोर्टेन्ट छ?
लास्ट इम्पोर्टेन्ट छ मोटिभेसन, इम्पोर्टेन्ट नै हो दाइ। मोटिभेसन भन्दा चाहिँ डिसिप्लिन चाहिँ राम्रो धेरै इम्पोर्टेन्ट छ क्या दाइ।
जस्तै कसरी कुन कुन कुरामा कसरी चाहिँ यसलाई गर्न सकियो, अलिकति यसलाई चाहिँ।
कसरी एक्सप्लेन गर्ने भन्दा दाइ होइन, मोटिभेसन अब दाइ कसरी एक्सप्लेन गर्ने भन्दा चाहिँ यो चाहिँ मोटिभेसन लिएर म रनिङ हान्न गएँ, फास्ट रनिङ हानेँ कि, फास्ट रनिङ हानेँ, थाकेँ म, पलात्ते भएँ, जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुग्न सकिनँ। तर डिसिप्लिनले चाहिँ दाइ है बिस्तारै जान्छु तर पुगेर छाड्छु भन्ने हुन्छ कि दाइ। डिसिप्लिनमा बिस्तारै बिस्तारै गरेर लास्टमा त्यो डेस्टिनेसनसम्म चाहिँ पुग्न सकिन्छ कि दाइ। मोटिभेसनले एकैछिन मात्र हुन्छ, डिसिप्लिन चाहिँ लङ टाइम हुन्छ कि दाइ। मोटिभेसन चाहिँ एकैचोटि गर्छु भन्ने हुन्छ कि, डिसिप्लिन चाहिँ बिस्तारै गर्छु तर राम्रो गर्छु, ढिलो होस् तर राम्रो होस्, केही अधुरो नहोस् भन्ने हुन्छ कि दाइ।
हो, त्यो ठ्याक्कै यो भनिराख्दाखेरि अस्तिको म्याचको राउन्डै सम्झेको क्या
हजुर दाइ भन्नु न।
मलाई तिमीले। त्यसपछि एकजना हाम्रो स्कुलको सानो भाइले जो चाहिँ 8 कक्षामा पढ्ने, म जोड्छु ल यो कुरामा, अनि मैले यो कुरा चाहिँ हामीले अफ अनएयरमा चाहिँ भनेको छैन, क्लासमा मैले बच्चालाई चाहिँ भनेको।
हजुर दाइ। हुन्छ दाइ। हजुर
सबभन्दा फर्स्टमा चाहिँ अब त्यो स्टार्टिङको टाइममा एकजना भाइ थियो कि एट क्लासमा पढ्छ त्यो बाबु, म नाम भन्दिनँ।
हजुर। हुन्छ दाइ हुन्छ।
अनि लाइनमा फ्रन्ट लाइनमा राख्ने नराख्ने भएको थियो क्या अगाडिपट्टि लिडिङमा भनेर।
ए हजुर।
अनि कतिजनाले इग्नोर गर्यो, के के कसो गर्यो, त त्यो भाइले लाइनै छोडेन क्या। त्यो जुन हाम्रो जुन अब के अरे मार्च पासको लागि हामी जान्छौँ नि त, त्यसको लाइनमा त्यो बाबुले लाइनै छोडेन, घरि यता बस्यो, घरि उता बस्यो, घरि पछाडि बस्यो, घरि बिचमा बस्यो, बच्चालाई लाइनमा लिएर गयो के अरे, अह त्यसले छँदै छोडेन।
ए दाइ। हजुर हजुर।
उसले चाहिँ उसको मन, उसको अनुहारको एक्सप्रेसन हेर्दाखेरि पनि
हजुर
म लिड नै गर्छु भने चाहिँ उसले सोच्थ्यो। अनि लास्टमा आएर के भइदियो भने स्कुलको फ्ल्यागै त्यो बाबुको हातमा परिदियो क्या। अनि यस्तो लाग्यो। अनि मैले भन्थेँ, देख्यो बाबु, पेसेन्सले गर्दाखेरि यो हुन्छ, पेसेन्स चाहिन्छ भनेर मैले त्यो बाबुलाई भनेको।
हजुर
अनि त्यो बाबुबाट के फिल गरेँ भने कुनै पनि काममा चाहिँ आत्तिने होइन, बिस्तारै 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 हुन्छ भन्ने लाग्यो। अनि अर्को भनेको चाहिँ तिम्रो उसबाट चाहिँ कतिजना रन गर्ने थियो नि त, भाइहरू टन्नै थियो नि त।
हजुर दाइ। हजुर हजुर।
अनि तिमीले जुन खालको स्ट्राटेजीलाई ठ्याक्कै भनेअनुसार चाहिँ बिस्तारै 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 जब लास्ट रनमा गएपछि जुन हिसाबले रफ्तारमा गरेपछि त लास्टमा जुन एउटा प्रेजेन्टेसन, मान्छेले सक्सेसलाई मान्दो रहेछ कि भाइ, फेलियरलाई मान्छे कसैले पनि सोध्दैन रहेछ क्या।
हजुर दाइ। अँ त्यो त सोच्दैन दाइ, त्यो मान्छे कतिको सक्सेस छ भन्ने कुरा मात्र।
त्यो उसले कतिको मेहनत, उसलाई पनि त गाह्रो होला नि त।
हजुर हो दाइ।
तर चाहिँ नि त्यो राउन्ड गर्दाखेरि टाइममा तिम्रो सेलिब्रेसन पछि पछाडि कतिजनाले त्यो एक राउन्ड बाँकी हुँदा नि कम्प्लिट पनि गरेको थियो क्या। त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्यो होइन कस्तो गर्छ नि त।
हजुर दाइ मैले देखेको थिएँ दाइ। हजुर।
अनि त्यो कुरामा के लाग्यो भने पेसेन्स अरूभन्दा पनि डिसिप्लिन अति रहेछ भन्ने चाहिँ मलाई फिल त्यहाँबाट फिल भयो क्या। होइन त त्यो किनभने चाहिँ हामीले डिसिप्लिनमा भइदिएन भने त गाह्रो नै हुँदो रहेछ भन्ने कुरो नि हो।
हो दाइ, डिसिप्लिन चाहिँ हुनै पर्यो।
अब रनिङहरू कुनै पनि गेम्समा सँगै टेक्वान्डोमा एज अ गुरु भएर बस्दाखेरि टाइममा सिकाउनु चाहिँ सिकाउँदैन है भाइले?
हजुर दाइ त्यस्तो
सिकाउँदैन, इन्ट्रेस्टै नभएको कि नपाएको कि I mean like किन चाहिँ नसिकाएको भन्ने कुरा।
अनि दाइ टाइम पनि त्यत्तिकै मिल्दा पनि नमिल्ने।
पढिन्छ स्टडी कतिसम्म अहिले?
हजुर त्यति नै। अहिले 11मा छु दाइ।
11मा?
हजुर।
ओ, कहाँबाट यसै दिनुभयो?
मैले दिपकमा।
दीपक माविबाट। ओके, भनेपछि त अहिले 11 हेर्दाखेरि त अब लाइक ट्रेनिङको लागि अब चाहिँ भर्ती हुन जस्तो पनि लागिराखेको छ।
होइन दाइ, धेरैले त्यही भन्दाखेरि कति दिनको छुट्टी आउनुभयो त्यस्तो हुन्छ।
हो,
अनि हजुर होइन, म गेम खेल्न गएको बागलुङ, अनि त्यतिखेर दाइ के भयो भन्दा त्यो आर्मीहरू चाहिँ त्यो पल्टन भ्रमण गर्दै हिँडेको रहेछन् कि, हिँड्नुभयो रहेछ उहाँहरू चाहिँ।
त्यो चाहिँ ठट्टा मजाकमा होला अथवा कुनै कुनै चिन्नेले त ए ए ए हजुर ए ए हजुर
अनि म चाहिँ खाजा खान तलपट्टि रुममा तलपट्टि त्यो किचनतिर आएको थिएँ।
हो
अनि म आर्मीको भेस्ट लगाएको थिएँ कि, अनि पछाडि कपाल पनि त्यस्तै काटेको, पछाडिबाट आउनुभयो। अनि भाइ तिम्रो कति दिनको छुट्टी हो, छुट्टी सकिएन भनेर भन्न आउनुभयो डाइरेक्ट एक्कासी हात मिलाउनु होइन।
ए ए ए ए हजुर हो हो
ठुलै पोस्टको हुनुहुन्थ्यो उहाँ चाहिँ, आर्मी ड्रेसमै हुनुहुन्थ्यो। अनि दाइ सर म आर्मी होइन भनेर भने। अनि त्यो ठ्याक्कै आर्मी जस्तै देखियो होइन, तिमी आर्मी नै बन्नुपर्छ त्यस्तो भन्नुहुन्थ्यो। अनि दाइले मेरो नम्बर पनि लिएर जानुभयो कि, तिमीलाई त म कुरा गरेरै छाड्छु भनेर भन्नुभएको थियो कि।
ए हजुर, कहाँ ऊ चाहिँ उहाँ चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ त?
उहाँ चाहिँ कन्ट्याक्ट चाहिँ नम्बर चाहिँ छ, तर कन्ट्याक्ट चाहिँ भन्न खोजेको बोलाएको चाहिँ छैन मैले।
केही कन्ट्याक्ट भयो? बोलाउनु चाहिँ भएको छैन।
हजुर, मैले फोटो पनि खिचेर राखेको थिएँ, मलाई उहाँले बोलाउनु भएको सम्झना के, यस्तो आर्मी मान्छेले मलाई चाहिँ यस्तो भन्नुभयो भनेर को लागि चाहिँ उहाँ गइसकेपछि फोटो खिचेको थिएँ कि पछाडि फर्केर त्यतिसम्मको चाहिँ।
Oh my God. ए ए ए होइन, तर एउटा कुरा के होइन, मलाई कस्तो लागेको भने मान्छेको सपना बहुत खतरनाक हुँदो रहेछ क्या।
हजुर
सपना भन्ने चिज अब भाइको पनि के न केही होला होइन, अब लाइक आर्मी बन्छु भन्ने नै छ।
हजुर दाइ, लास्टै। हजुर
अब त्यसपछि I wish होइन, गड अब डेफिनेटली आशीर्वाद होस्, भाइ बनोस् पनि। अब भाइले बनेपछि फेरि आएकोचोटि आएर ल के छ भाइ भन्न पाऊँ होइन।
हस् दाइ, भइहाल्छ नि,
तर चाहिँ सपना लाइफमा देख्नु पर्दो रहेछ है।
देख्नुपर्छ दाइ सपना।
सपना चाहिँ सपनाले लिड गर्छ कि एउटा चाहिँ सपना भने यो मात्र भन्ने कुरामा मलाई के लाग्छ भने सपनाले जस्तै मैले के चिज देख्दैछु भने त्यो अचिभ गर्नेको टाइमसम्म बिचको टाइमको जुन स्ट्रगल हुन्छ नि त्यो खतरनाक हुन्छ जस्तो लाग्छ।
हजुर दाइ, खतरनाक त लास्ट।
त्यही भएर चाहिँ सपना चाहिँ एक्ज्याक्टली मिलिट्री आर्मी मात्रै हो कि खासमा ड्रिम चाहिँ के छ तपाईँको?
मेरो ड्रिम चाहिँ दाइ आर्मी नै छ।
आर्मी नै हो है।
हजुर
फ्यामिलीमा को को हुनुहुन्छ? यदि कोही बाबा, दाजुभाइ, दिदीबहिनी,
मेरो दिदी चाहिँ आर्मीमा हुनुहुन्छ, मेरो जेठी चाहिँ
कुन चाहिँ दिदी हुनुहुन्छ? नाम भन्न मिल्छ?
सविता पटेल।
सविता परियार।
हजुर, उसको निकनेम चाहिँ रोजी हो, पपुलर चाहिँ रोजी हो।
ओके, सविता। ए रोजी हाम्रो डान्सर पनि हुनुहुन्थ्यो, एकदमै हाँसी मजा गर्ने। I got it. मेदीमा पनि उहाँ चाहिँ बहिनी चाहिँ के अरे मेदी प्रहरीमा पनि एकचोटि चाहिँ इन्भल्भ भएको जस्तो पनि लाग्छ। कति समय चाहिँ 3 महिना कति अरे त्यति बेलाको टाइममा मेदी प्रहरीमा?
हजुर हजुर,
मैले ठ्याक्कै 45 दिन, कति दुईचोटि नै बन्नुभएको जस्तो लाग्छ मलाई, एकचोटि मात्रै हो।
45 दिन कि समथिङ त्यस्तै लाग्छ दाइ। होइन होइन दाइ, एकचोटि। हजुर,
भनेपछि
खाली टाइममा के बसिराख्ने भन्ने भएको थियो उसलाई नि, अब रनिङहरू गरिराख्ने के अरे, अनि देखाऊँ न त पैसा नि आउँछ भन्ने भयो, अनि देखाएको थियो, भइहाल्यो एकैचोटिमा। अनि त्यसपछि फेरि आर्मीमा देखाएँ, आर्मी पनि भइहाल्यो। हजुर
दामी दामी, कङ्ग्रेचुलेसन्स। यदि बहिनी हेर्दै हुनुहुन्छ भने धेरै धेरै बधाई छ। मलाई चाहिँ किन चाहिँ यो उहाँको कुरामा हामी त अफेयरमा पनि हल्का कुराकानी गरेको थियौँ, कति इन्सपायर भयो भने छोरी मान्छेलाई हाम्रो समाजमा अझै पनि क्या होइन, पहिलाको भन्दा धेरै चेन्जेस छ, धेरै प्रायोरिटी पाएको छ, तर पनि कतिपय ठाउँहरूमा एक्सेप्ट छैन नि त, गर्दैन नि त।
हजुर दाइ, हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ बहिनीले त्यो लेभलमा पुग्दाखेरि चाहिँ एकदमै खुसी पनि लागेको।
हजुर दाइ,
दिदीले इन्सपायर गर्नुभएको भाइलाई?
मलाई चाहिँ हजुर हजुर, पछि चाहिँ दिदीबाट इन्सपायर भएको।
त्योभन्दा अगाडि चाहिँ बच्चादेखि आर्मी नै बन्छु भन्ने थियो कि त्यो बिचमा जस्तै भन्छ नि बच्चाको?
होइन, मलाई सानैदेखि आर्मी बन्ने नै थियो। म त सानैदेखि लुरो लुरो नै थिएँ। अनि मेरो घरभन्दा तलतिर मार्सल आर्टको दाइ हुनुहुन्थ्यो कि, बक्सर जस्तै हुनुहुन्थ्यो, ब्रुसलीको लास्टै ठुलो फ्यान थियो दाइ चाहिँ।
ओ
अनि पुरै बाँसको त्यो उसहरू गराइराख्नुहुन्थ्यो कि। अनि हामी साथीहरू सबै घुम्न जाँदा चाहिँ त्यो दाइको घर पसिन्थ्यो, मेरो साथीको घरमै बनाउनु भएको थियो उहाँले चाहिँ। अनि पुलअप हान्ने थियौँ कि त्यतिखेर, अनि साथीहरूले हान्न सकेको थिएन, मैले त्यतिखेरै 10 हानिदिएको थिएँ कि, त्यतिखेरै 10 हानिदिएको थिएँ।
आमामामा
मान्छे लुरो न लुरो, हल्लिन त हल्लिहाल्छ नि खुट्टाहरू त सानोमा, अब कसरी गर्ने त्यो पनि थाहा थिएन।
भइहाल्छ।
झुन्डी अनि तान्ने हो भन्ने मात्र थाहा थियो, फ्याट फ्याट तानिदिन्थेँ, 10 तानिदिएको थिएँ। अनि यो चाहिँ के होला जस्तो लाग्छ है भनेर भन्नुहुन्थ्यो कि दाइहरूले नि।
ए
हजुर
होइन, भनेपछि त मलाई यसो बात गर्दाखेरिमा सानो सानो चिज अति महत्त्वपूर्ण हुँदो रहेछ क्या।
हजुर हजुर दाइ, सानो सानो कुराले नै महत्त्वपूर्ण दिन्थ्यो दाइ।
होइन, मलाई चाहिँ कस्तो भनिराख्दाखेरि पनि त्यो आर्मी दाईको कुराकानी, दिदीको कुरा, सानो सानो कुराहरूमा कसैले चिनिदिएको कुराहरूमा, सानो सानो कुराले बहुत ठुलो अचिभमेन्ट आफ्नो ठाउँमा छँदैछ क्या, ठुलो सफलता त ठिकै छ, तर सानो कुराले पनि बहुत मान्छेलाई चाहिँ म्याटर गर्दो रहेछ भन्ने पनि लाग्यो क्या, होइन त?
हजुर दाइ, हो हो,
होइन, लाइफमा डेफिनेटली पनि पऱ्यो। अब अलिकति लाइक रनिङको कुरा गर्दाखेरि चाहिँ हामीले अलिकति फ्यामिलीको कुरा पनि गर्दै गरौँला। गेम्समा हामीले मेडलहरू लगभग 28वटा भनेर भाइले भन्नुभयो होइन। लाइफमा हुन्छ नि त, अब के भन्छ त्यो जस्तै लाइक हाम्रो यो टेक्वान्डोमा देखि लिएर गेम्सहरूमा हरेक चिजहरूमा जुन एउटा मेडल पाउनेदेखि लिएर त्यो खालको कनेक्सन हुन्छ नि कहिलेकाहीँ मान्छेहरूमा, ल यता आऊ उता आऊ भन्ने टाइपमा चाहिँ यसले कनेक्सन पनि राम्रो बनाउँछ जस्तो लाग्छ, लाइक फ्रेन्डसिप होइन।
हजुर हजुर
अब जस्तै आकाश गुरुलाई चिन्नुभयो, त्यसपछि त्योभन्दा उहाँभन्दा ठुल्ठुलो गुरुहरूलाई पनि चिन्नु भएको होला होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ यसले एउटा गेम्स मात्र हो कि कनेक्सन पनि हो कि खासमा गेम, यो टेक्वान्डो, यो गेम्सहरू खासमा हामीलाई इम्पोर्टेन्सको रूपमा लिएर हुन्छ नि त। Not only about game कनेक्सनदेखि लिएर डिसिप्लिनदेखि लिएर रेस्पेक्ट धेरै कुरा हो जस्तो लाग्छ कि। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई नि त्यही लाग्छ दाइ, मान्छे एक्सपिरियन्स पनि भइन्छ मान्छेहरू गेमबाट होइन, अनि मान्छेहरू चिन्न पाइन्छ, अनि गेम खेलेर अब टाढा टाढा हिँड्न नि पाइन्छ। मान्छेहरूले चाहिँ चिन्दो रहेछन् गेम जित्यो भने चाहिँ, हार्यो भने पनि जित्छ, राम्रो गर्नु पऱ्यो। हारेर नै मन जितेको कति मान्छे छन् होइन।
झन् झन् झन्।
अनि त्यही हो, धेरै एक्सपिरियन्स बटुल्न पाइन्छ जिन्दगीमा, आफूलाई एक प्रकारको सेटिस्फ्याक्सन मिल्छ कि दाइ।
तर साँच्चै नै कि यो प्रमोट अथवा चिन्ने भनेको चिन्न बहुत मन हुन्छ है मान्छेलाई।
हजुर दाइ, मलाई लास्टै मन लाग्थ्यो होइन। अनि पहिला मैले यो चस्मा लागेर छाप छोडेँ नि त, अब त्यही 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 कुरा लगाउँछु। त्यो मान्छेहरूले मलाई ए यो त पहिला नि भागेको यसरी भन्ने होस् भनेर चाहिँ मैले त्यही कुरा मात्र लगाएँ कि। टी सर्ट पनि यही थियो दाइ होइन, चस्मा यही भइहाल्यो, यो सर्ट्स चाहिँ यो थिएन होइन, जुत्ता पनि थिएन, अर्कै लगाएँ अहिले चाहिँ। अनि तर यो टी सर्टले र चस्माले नै मलाई चिनाइदियो कि दाइ। अनि यो त पहिला नि भागेको थियो भन्ने भएको थियो, अनि सबले चिन्दा चाहिँ खुसी लाग्छ दाइ।
होइन, मलाई कहाँबाट भने एउटै यही कुरामा मलाई I still remember, एकचोटि मेरो पसल गर्दाखेरिको टाइममा चिनेको थियो होला भाइले।
हजुर हजुर
पसल गर्दाको टाइममा मेरो एक दुईवटा भिडियो चाहिँ अति गएको थियो क्या। त्यो भाइरल भन्ने वर्ड मलाई थाहै थिएन कि।
हजुर हजुर।
पहिलो कुरो मैले टिकटकमा कतिको फलोवर्स छन्?
मेरो 1257 हो कि समथिङ त्यत्तिकै हो।
ओ 1200 भनेपछि ल बल हामी दुईजनाको उस्तै उस्तै रहेछ।
हजुर।
मेरो पनि पहिलाकोमा चाहिँ राम्रो नै थियो। टिकटकमा त्यति बेला टाइममा कति वर्ष भयो तपाईँले टिकटक चलाउनु थाल्नु भएको कि?
मैले दाइ मेरो आइडी चाहिँ चेन्ज भइरहेको थियो, त्यो फेसबुकमा लगइन थियो, मेरो फेसबुक आइडी चाहिँ ह्याक भएको थियो बिचमा, अनि मैले पछि खोलेँ, धेरै भएको छैन यो खोलेको चाहिँ, लगभग 2 वर्ष हुन लाग्यो।
ए फर्स्टमा चाहिँ, फर्स्टवाला टिकटक आइडीमा चाहिँ खतरै थियो होला।
होइन नि दाइ, त्यस्तो थिएन।
ए
हजुर, त्यो धेरै नै पुऱ्याउन चाहिँ पुरै भएको थियो, 4000 चाहिँ थियो फलोवर्स, लाइक पनि 55K something थियो। अनि त्यो आइडी नै चलेन कि, अनि मैले अर्को आइडी खोलेँ।
ए ए ए
अहिले चाहिँ फलोइङ चाहिँ 512 समथिङ त्यस्तै छ, फलोवर्स चाहिँ 1257 समथिङ त्यस्तो, अनि लाइक चाहिँ 141K हो कि समथिङ।
राम्रो राम्रो रहेछ। मलाई एकदमै गजबै रहेछ ल। तर त्यति बेला मलाई चाहिँ कतिजनाले मेरो एक दुईवटा भिडियो अलिकति भाइरल जस्तै हुँदाखेरि चाहिँ, अब भाइरल हो नै होला अथवा कसो होला, अनि कतिजनाले चाहिँ नि ओ आयङ दाई भन्यो, हजुर बिग फ्यान भन्यो। अब मलाई चाहिँ के लाग्थ्यो, बिग फ्यान के अर्थमा भन्ने भन्ने लाग्यो क्या।
हजुर
त्यति बेलाको सायरीहरू, त्यति बेलाको लाइक त्यो डेडिकेसन बिजनेसप्रति गर्दाखेरि, अनि त्यहाँबाट फिल भयो कि ए मान्छेलाई हाइलाइट भाइरल अथवा चाहिँ पपुलारिटी भनेको यस्तो चिज रहेछ जसले मान्छेलाई चिनाउँदो रहेछ भन्ने लाग्यो क्या मलाई चाहिँ।
हजुर
अनि त्यसपछि भाइको पनि हेरेँ, भाइको स्टाइल दियो, कहिले पनि नछुट्ने, चस्मा नछुट्ने, टी सर्ट गर्दाखेरि टाइममा चाहिँ सबैको आफ्नो आफ्नो इच्छा त हो नि। हरेक मान्छे टिकटक आइडीमा टिकटकमा डान्स गरेर हुन्छ, अनेक अनेक गरेर हुँदाखेरि त्यो सबै हाइलाइट पाउनको लागि हो जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर दाइ, हजुर हो दाइ, हाइलाइट पाउनलाई।
लगभग 90% चाहिँ जति अथवा भनौँ 70-80% चाहिँ लाग्छ भने बाँकी जति पनि छ, I think not only 70-80, 90% अथवा 100% होला मान्छेको त्यो हाइलाइट पाउन र नै जस्तो लाग्छ क्या मलाई। चाहे बिजनेस नै किन गरेको किन नहोस्, मलाई चाहिँ त्यसरी लाग्छ है, होइन र?
हजुर हो चाहिँ हो दाइ, हो।
मलाई चाहिँ त्यसरी लाग्छ। त्यो हुँदाखेरि भाइको पनि त्यत्तिकै पपुलारिटी कुरा गर्दाखेरि चाहिँ अब अलिकति तपाईँले चाहिँ अब लाइक आर्मीको कुराकानी गर्नुभयो होइन,
हजुर दाइ।
कहिलेकाहीँ अलिकति मोडलतिर जानु जमजम जस्तो लाग्दैन? मोडलिङ जान, फिल्म स्लिम यसो म्युजिक भिडियो यताउता खेल्न क्यार्न, फिल्महरूमा फाइटिङ साइटिङ कहिले यस्तो इच्छा भएको भएन?
दाइ अब मान्छेको इच्छा त धेरै हुन्छ दाइ होइन।
होइन, मतलब पछिको समयमा कतिको छ कि छैन भन्ने कुरामा के भर्खर अब चाहिँ छैन है।
हजुर। अनि दाइ त्यस्तो चाहिँ केही सोचेको छैन। हजुर। जस राम्रोको लागि चाहिँ गराइरहन्छु भिडियोहरू पनि, अनि कहीँ म पनि यतिको मोडल हुने त होइन जस्तो लाग्छ होइन, तर त्योसम्मको चाहिँ धेरै चाहिँ सोचेको छैन त्यो लाइनमा चाहिँ।
तर अहिलेको समयमा फेरि के पनि छ भने फेरि मोडल बन्नको लागि त्यस्तो धेरै पनि मेहनत पनि गर्नु पर्दैन रहेछ क्या पहिला पहिला जस्तो जस्तो हामी।
हजुर। अहिले त दाइ अलिकति भाइरल भइदिएपछि लिएर गइदिइहाल्छु।
तर त्यो होइन, यही कुरामा कतिको राम्रो लाग्छ कि भाइरल अलिकति भाइरल हुने बित्तिकै ट्याप्प टिपेर स्टेजमा पुर्याइदिने जस्तो कुराहरू कतिको राम्रो हो नराम्रो हो अथवा ठिकै जस्तो लाग्छ?
राम्रो हो नि दाइ यो त।
हो।
हजुर।
अब जस्तै कि हाम्रो भिमात बजारमा पनि हुनुहुन्छ होला दुई चारजना भाइ बहिनीहरू अथवा दाइ दिदीहरू को को हुनुहुन्छ होइन।
हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने यो जस्तै आज हामीलाई चिन्यो अथवा तपाईँलाई जो कोहीलाई पनि जो भाइरल छ यति बेला चिन्दाखेरिको समयमा भोलिको दिनमा गएर त्यसरी नचिन्न पनि सक्छ जस्तो लाग्छ क्या फेरि मलाई। त्यो कुरामा चाहिँ कस्तो कस्तो फिल हुन्छ, कहिले रियलाइज गर्नु भएको छ कि छैन? जस्तै कि आज हामी भाइरल छ, तपाईँ भाइरल हुनुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ टिकटकको माध्यमबाट, तर भोलिको दिनमा पनि त्यही मान्छेले त्यसरी रेस्पेक्ट गर्ला चिन्ला भन्ने कहिलेकाहीँ यसो सोच चाहिँ सोध्दैन तपाईँ?
हजुर, हजुर। हजुर। खै दाइ मलाई चाहिँ लाग्छ है त्यस्तो सोच्नुहुन्छ होला, मान्छेले चिन्छन् होला जस्तो चाहिँ लाग्छ।
पपुलारिटी भनेको त लास्ट खतरनाक चिजै, मान्छेलाई के के बनाउन सक्छ जस्तो लाग्छ मलाई त।
हजुर। हजुर। मान्छेलाई यहाँबाट माथि पुऱ्याउनु पनि सक्छ, यहाँबाट तल पुऱ्याउनु पनि सक्छ दाइ पोपलाई।
लास्टै नै लास्टै।
हजुर।
अलिकति अब कतिजना साथीहरूलाई हामीले यति मात्रै हाम्रो भाग मात्रै कभरेज गरिराखेको छौँ। यहाँनिर चाहिँ सबै सबै मेडल्सहरू चाहिँ छ। अब यहाँनिर हामीले लाइक ब्ल्याक बेल्टको डिस्ट्रिब्युसन प्रोग्राम भन्ने चाहिँ छ, त्यसपछि लिएर अल्ट्रा म्याराथनदेखि लिएर धेरै खालको चाहिँ अब यहाँ मेडल्सहरू चाहिँ छ। हामीलाई कतिजना साथीहरूलाई अब लाइक 28वटा मेडल त्यो त नर्मली भन्ने कुरामा पनि त्यो बाहेक त कति धेरै पनि होला। जस्तै एक हिसाबले यो अब जति नै गेमहरू पाउँदाखेरिको टाइममा होइन, अलिकति गेममा अलिकति कुरा गर्दाखेरि टाइममा चाहिँ गेममा कतिजना अहिलेको सिनेरियोमा खेलाडीहरू आउने जाने भइराखेको छ। टेक्वान्डो मात्र नभएर फुटबल, भलिबल, क्रिकेट जताततै हुँदाखेरिको टाइममा अब मेडल त पाएको छौँ, आफ्नो ठाउँमा छँदैछ। मेडलसँगै हामीले करियर फ्युचर यसमा बनाउन सकिन्छ सकिन्न होला जस्तो लाग्छ। के लाग्छ भाइलाई यो कुरामा चाहिँ? कतिको कतिको डिपली सोचेको छ हामीले चाहिँ?
नेपालमा चाहिँ दाइ यो गेम लाइनमा चाहिँ फ्युचर चाहिँ छँदै छैन दाइ।
छँदै छैन है।
हजुर, खास देख्दै देख्दिनँ म चाहिँ।
हो,
क्रिकेटमा चाहिँ अलि छ जस्तो लाग्छ आजभोलि चाहिँ, अहिले अहिले मात्र, नत्र चाहिँ दाइ गेममा चाहिँ छैन जस्तो लाग्छ फ्युचर।
आजभोलि चाहिँ किन होला है साँच्चै?
दाइ त्यही अब बजेट त होला दाइ। अब
होइन कि कतिजना देखिरहेको हुन्छ नि त। अस्ति भर्खर पनि दुई चारवटा जस्तै नेसनल प्लेयर्सहरूको इन्टरभ्यूहरू हेर्दाखेरि पनि टाइममा के भनेको थियो भने नेसनल लेभलको स्टार्सहरू होटलमा काम गरेको छ भन्ने एउटा चाहिँ कमेन्ट आएको थियो क्या। I mean like प्लेयरले नै कुरा गर्नुभएको थियो। त्यो हुँदाखेरि चाहिँ साँच्चै नै छैन नै होला भन्ने, छैन नै हो भनेर चाहिँ क्वेसन दिमागमा आएको। त्यही भएर चाहिँ मैले भाइलाई क्वेसन गरेँ क्या।
होइन दाइ, अब त्यो गेममा चाहिँ पैसा राम्रो भएको भए चाहिँ त्यो काम गर्थेन होला। अब गेममै पैसा राम्रो छैन अनि अर्को कामले त त्यो आफ्नो घर खर्च त चलाउनु पऱ्यो, आफूले पुऱ्याउनु पऱ्यो नि त। त्यही भएर अब राम्रो पैसा पाउने काम अब त्यही छ भने त त्यही गर्नु पऱ्यो। त्यही भएर चाहिँ गेम लाइनमा चाहिँ फ्युचर चाहिँ देख्दिनँ।
छँदै छैन है।
हजुर, यही एक्सपिरियन्स अनि नाम कमाउने, मान्छे चिन्ने।
नामले मात्र त खाना पुग्दैन जस्तो लाग्छ है मलाई चाहिँ है।
हजुर, नामले चाहिँ पुग्दैन दाइ। अब एक प्रकारको सेटिस्फ्याक्सन चाहिँ मिल्छ दाइ मान्छेलाई।
मान्छेले चिने यो फलानु भन्ने भएको छ, तर चाहिँ मलाई कहाँबाट चाहिँ फिल गर्थेँ एकजना तपाईँले पनि भाइले पनि त्यहाँ यसो गएर युट्युबमा गएर सर्च गऱ्यो भने एकजना बाउन्सर एउटा बडी बिल्डिङ गर्ने चाहिँ बडी बिल्डर दाइ हुनुहुन्छ, नाम चाहिँ याद भएन, गोरे गोरे हुन्छ, हल्का त्यो कुइरे जस्तो टाइपको, I mean like sorry for the bad word, tourist जस्तो टाइपको देखिनुहुन्छ।
हजुर, मान्छेले चिन्यो। हजुर।
अनि त्यसपछि लिएर उहाँले चाहिँ के भन्नुभएको थियो भने एकदमै जिम सिम गर्ने टाइममा त्यो टाइममा पनि सिम्पली एउटा समोसा खाएर चाहिँ उहाँले आफ्नो लाइफलाई ह्यान्डल अथवा त्यो जिमको टाइममा पनि डाइटिङको समयमा एउटा मात्र समोसा खाएर ह्यान्डल गर्नुभएको थियो, चिउराहरू खाएर भन्ने कुरा गर्दाखेरि त्यस्तो हार्ड छ र भन्ने चाहिँ क्वेसन आउँछ क्या माइन्डमा मलाई फेरि।
हुन्छ दाइ मान्छेमा त्यस्तो चाहिँ।
हुँदो रहेछ है।
हजुर, एक प्रकारको डेडिकेसन भइसकेपछि त्यसलाई छोड्न गाह्रो हुन्छ कि दाइ। म रनिङ दिनदिनै भिमाद आउँछु होइन, अब कुनै दिन आएन भने चाहिँ अब निन्द्रै लाग्दैन कि मलाई चाहिँ।
ए
के गरौँ के गरौँ के गरौँ हुन्छ कि। दिनदिनै आइसकेको भएर होला है, बिहानै आउँछु फेरि बेलुकै आउँछु, अनि त्यही भएर नि होला। अर्को दिन आएन भने चाहिँ अनि कस्तो कस्तो लाग्छ। भिमाद पुगिसकेँ, अब भिमाद पहिला चाहिँ म घरभन्दा माथिसम्म पुग्थेँ, अनि त्यसपछि भिमाद आएँ। भिमाद पनि अहिले आजभोलि धेरै हिँडेको भएर होला आँखै लाग्दैन। खैरेनी पुगेको थिएँ कि म अस्ति न रनिङ हानेर, अनि खैरेनी जाम जाम जस्तो लाग्छ, होइन त्यहाँसम्म चाहिँ जानुहुन्न, फेरि त्योभन्दा टाढा पनि पुगौँ पुगौँ हुन्छ।
ए हो, ए हो,
फेरि अब घरतिर नि हेर्नु पऱ्यो नि त।
सपना एउटै ठाउँको लेभलमा भनेपछि उचाइमा पुगिराख्नु मन चाहिँ लाग्ने रहेछ।
हजुर हजुर दाइ, यहाँ पुगौँ जस्तो लाग्छ कि दाइ, जहाँ पनि भागेरै पुगौँ जस्तो लाग्छ कि मलाई चाहिँ।
रनिङमा मात्रै किन, अरू चिजमा के केमा इन्ट्रेस्ट छ?
दाइ रनिङमा अनि ताइक्वान्डो त भइहाल्यो नै, डान्सहरू पनि छ।
ए हो,
हजुर, अनि मलाई एकदम उस गर्ने भनेको आफ्नो राम्रो लाग्ने भनेको चाहिँ गीत गाउन चाहिँ मन लाग्छ जस।
त्यो गीत पनि गाइन्छ, सुन्दैन कि क्या?
हजुर, आफै होइन होइन दाइ, नसुनाउने होला। होइन, घरमा चाहिँ अब घरमा एक्लै हुन्छु नि त म त। अब मम्मी बाबा दिदीहरू त आफ्नो आफ्नो बाटो लागिसक्नु भयो।
ए विवाह भइसकेको र सबैको छैन है, एउटा चाहिँ करियर वाइजमा चाहिँ।
म होइन, विवाह चाहिँ भएको छैन, जस हजुर करियरमा, आफ्नो करियरमा लागिसकेको छु, जबमा लागिसकेको छु।
हजुर।
अब मम्मी बाबा पनि आफ्नो आफ्नो काममा हुनुहुन्छ, अनि घरमा त म एक्लै हुन्छु। अनि गीतको ट्र्याकहरू बजायो, घरको काम गर्ने, गीत गाउने, घरको काम गर्ने, गीत गाउने, बस्ने।
थोरै माइक माथि राखौँ ल।
अनि गीत चाहिँ लास्टै सुन्छु दाइ मैले चाहिँ।
कस्तो कस्तो खालको गीत सुनिन्छ धेरै जस्तो?
90sको गीतहरू सुन्छु दाइ मैले।
ओ my गड, नेपाली, हिन्दी?
यो नेपाली दाइ, हिन्दी, इङ्ग्लिस, हाम्रो यही नेपालीको पप, त्यो पपहरू पनि के, यो के के हजुर हो, त्यस्तो त्यस्तो नवीन के भट्टराई, अनि यो हजुर हजुर, त्यस्तो राम्रो लाग्छ, 90sको राम्रो लाग्छ कि दाइ मलाई चाहिँ।
नेपाली पप गीतहरू चाहिँ नवीन के भट्टराईहरू होला, सुगम पोखरेलहरू होला, अनि सबिन राईहरू 90sको। मलाई चाहिँ एउटा कुन चाहिँ गीत भने एउटा मलाई अति मनपर्ने 90sको गीतमा चाहिँ के नाम I really कस्तो त्यो नाम आएन कि, त्यो चस्मा लाउने सञ्जीव प्रधानको एउटा गीत छ।
सञ्जीव प्रधान,
सञ्जीव प्रधान भनेको देउरालीको चौतारीमा होइन, अनि सङ्गिनीले आँखा त्यो अति मन परेको गीत है।
सञ्जीव प्रधान, अनिल देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको। हजुर, मेरोमा दाइ थियो होइन, तर त्यो डिलिट गरिसकेपछि पनि त्यो फाइलहरू चाहिँ रहने रहेछ। यो गीतको पनि मसँग छ कि तर।
यस्तो मन परेको उहाँको त्यो आवाजमा, त्यो गीतमा यस्तो एउटा मिठासपन छ नि, त्यसले दुःख बिर्साउँछ जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर, लास्टै दाइ। अनि अनिल सिंहको भयो दाइ, 90sको सङ।
Oh my, I love you.
हजुर, 90sको सङहरू लिने बित्तिकै अनिल सिंहलाई सम्झिनुपर्छ कि दाइ। अनिल सिंह अब यो धेरै कन्ट्रिब्युट गर्नुभयो कि उहाँले चाहिँ योगदान दिनुभयो कि यो।
मलाई चाहिँ उहाँ पनि, उहाँको चाहिँ मैले त्यति धेरै सुन्न पाएन अनेस्टली।
हजुर
मैले धेरै मात्रामा सुनेको भनेको चाहिँ सुगम पोखरेल, दिपेश किशोर भट्टराई, नवीन के भट्टराई, त्यसपछि लिएर सबिन राई भइहाल्यो।
हजुर ए हजुर
अनि ब्यान्डहरू म चाहिँ धेरै ब्यान्डको सुन्ने, साइडवेज नेपाल मेरो फेभरेट ब्यान्ड अति नै। हाम्रो अब यदि यो भिडियो हाम्रो अमित दाईले, बेसेस दाईले हेर्दै हुनुहुन्छ भने दाईलाई big hello, missing a lot. अनि त्यसपछि नेपथ्यहरू, यी गीतहरू चाहिँ अनि एकदमै सुन्ने हामी 90sको टाइममा हुँदाखेरि।
हजुर
गीत सङ्गीतले मान्छेलाई बहुत आनन्द दिन्छ है।
हजुर, लास्टै मनको पीडै भुलाइदिन्छ कि दाइ। त्यो गीतमै कल्पनामै डुबिन्छ कि दाइ, गीत सुन्दा सुन्दा यस्तो भइदिएको भए हुन्थ्यो यो गीत सुन्दा, ट्याक्क त्यो सब के गीतसँगै चलोस् क्या आफ्नो जीवन पनि भन्ने लाग्छ कि दाइ मलाई चाहिँ।
भनेपछि त भाइलाई पनि गीत त एनी टाइम चाहिने जस्तो लाग्यो मलाई,
हजुर दाइ, म रनिङ हान्दा पनि गीत सुनेरै आएको हुन्छु कि दाइ।
पुरै वहीँबाट नै ठ्याक्क सेम रहेछ क्या।
हजुर दाइ,
मलाई मेरो चाहिँ कस्तो छ भने म एज अ रेडियोमा पनि काम गर्छु नि त,
हजुर
अनि रेडियोमा हुँदाखेरि कि रेडियो कि म्युजिक मलाई चाहिने।
हजुर
अनि फेरि खाना बनाउँदाखेरि म्युजिक, कपडा धुँदा म्युजिक, यति साह्रो कहिलेकाहीँ हामी वासरुम जाँदाखेरि पनि म्युजिक बजाइरहेको हुन्छ क्या, यस्तो एडिक्सन चाहिँ हुँदो रहेछ।
हजुर दाइ, हुन्छ दाइ।
अब कस्तो खाले गीत, जस्तै लभ रिलेसन्स अथवा चाहिँ कस्तो खालको गीतहरू चाहिँ अलिक सुन्न मनपर्छ भर्खरको ठेटालाई?
हजुर दाइ, अब मलाई चाहिँ यो लभ सब त्यस्तो भन्दा नि अब जस गीत चाहिँ गीत नै, तर आफ्नो त्यो के हेरेर हुन्छ भन्दाखेरि अब मुड हेरेर हुन्छ कि, मुड हेरेर हुन्छ। स्याड गीत सुन्ने कि आफूलाई दुःख परेको बेला स्याड सुन्ने कि, अब यस्तो यस्तो फिल कस्तो राम्रो लभ फिल भइरह भने त्यस्तै त्यस्तै गीत सुन्न मन लाग्छ कि दाइ मलाई चाहिँ।
धेरै जस्तो चाहिँ होइन, तर 90sको त होइन हौ, हामी भर्खरको, हामी 2000 कतिको जन्म, 8 भन्ने भर्खरको भाइहरूलाई पनि कसरी यस्तो 90s प्रतिको कसरी तान्दो रहेछ, कसरी चाहिँ त्यो गीतहरू त हामी भन्दाखेरि पनि पहिला पहिलाको गीतहरू चाहिँ कसरी चाहिँ एट्र्याक्ट गर्दो रहेछ हौ?
हजुर, धेरै जस्तो चाहिँ लभ फिल नै दाइ। 8 हो दाइ। पहिलाको गीतहरू नै राम्रो लाग्छ मलाई चाहिँ। कसरी एट्र्याक्सन गर्ने भन्दा त्यो शब्द शब्दले नै बोलिरहेको हुन्छ कि आफ्नो मनको पीडाहरू होइन, त्यो गीतमै आफ्नो भावनाहरू पोखिरहेको हुन्छ दाइ होइन।
अब अहिलेको गीत त के हो के हो, मिनिङलेस छ दाइ होइन।
त्यस्तो हुन्छ है।
हजुर, कुनै अहिलेको गीत अब एकदम लोकदोहोरीहरू त्यस्तो आयो भने चाहिँ डान्स गर्नु मिल्ने खालको आयो भने चाहिँ सुन्छु दाइ होइन, नत्र ओल्ड नै हो दाइ, म ओल्ड is नै हो।
अहिलेको गीतहरू कतिको सुनिन्छ हामीले? झमझम पर्यो पानी गुर्जो घाटमा, ए सुनिँदैन?
त्यस्तो चाहिँ सुन्नु। हजुर हजुर।
ए हो, होइन अहिलेको बच्चाहरूले सुन्छ नि त त्यस्तै खाले टाइममा।
ए होइन,
ए भनेपछि लोकगीत अलि धेरै मात्रामा अझै मनपर्छ
लोकगीत पनि त्यस्तो मात्र, त्योभन्दा बढी चाहिँ मलाई 90s नै मनपर्छ दाइ।
90s नै है।
हजुर
आमामा भर्खरको भाइहरूलाई पनि यस्तो मनपर्नु त अति राम्रो हो नि। अब अलिकति जस्तै कि यही कुरामा गर्दाखेरि टाइममा हरेक हरेक मान्छेले म्युजिकलाई चाहिँ सहाराको रूपमा लिइरहेको हुन्छ।
हजुर हजुर
अब भर्खरको यङ, एकदमै भर्खरको ठिटो, त्यसमाथि पनि लाइक अलिअलि नाम कमाएको हुँदाखेरि टाइममा फलोवर्स गर्ल्सहरूको मात्रामा कति आएको हुन्छ, बोइजहरूको मात्रामा धेरै गर्ल्सहरू नै आउँदो होला।
हजुर हजुर हजुर।
अलिक त्यसको बारेमा सेयर गरौँ, खुलाम न खुलाम न
आउँछ नि दाइ होइन, गेम
है। के के भनेर आउँछ कमेन्टहरू, मेसेजेसहरू?
मेसेजहरू थुप्रै आउँछ दाइ लास्टै। हजुर हजुर।
लास्टै हो।
यही अस्ति भर्खर पनि मेयर कपमा नि आएको थियो, अब टक्क मेडल जितेर आएको थिएँ दाइ होइन। अनि मेडल जित्नुभन्दा अगाडि नै पनि हो। अनि के भन्छ अरे, त्यो मेडल चाहिँ मलाई भन्थ्यो कि गोल्ड मेडल चाहिँ मलाई है भनेर भन्थ्यो केटीहरूले है।
तर माइक सिधा गरौँ न।
अनि अब भित्र त चाहिँ यत्तिको मिहिनेत गरेपछि यसको लागि मैले तिमीहरूको लागि बाँडेछु र भने अब फ्याट उनीहरूलाई पो भन्न मिलेन र अब हाँसेर टारिदिन्थेँ दाइ मैले। अनि इग्नोर त गर्नु भएन नि, अब उनीहरूले चिनेर बोलाएको होला होइन। अब त्यही भएर मैले चाहिँ अनि हाँसेर टारिदिन्थेँ, हो र ल ल ठिक छ त्यस्तो भनिदिन्थेँ। अनि भित्रभित्र त अब मैले त्यो मेडलको लागि कति मिहिनेत गरेको छु भन्ने त मलाई थाहा नि त होइन।
हो हो हो।
त्यही भएर अब त्यो मेडल चाहिँ दिन्थिनँ कि मैले। अनि लास्ट यो अस्ति भर्खरको मेयर कपले लास्ट फलोवर्सहरू बढ्यो नि दाइ।
ए हो, टिकटकमा कि फेसबुकमा?
हजुर, टिकटकमा दाइ।
ए हो।
हजुर, लास्ट धेरैले फलो गर्न थाल्थे। केटाको लाइन भन्दा नि केटीहरूको लाइन चाहिँ धेरै थियो कि।
ओ my God,
म्यासेजहरू त ढिङटिङ ढिङटिङ बजेको बज्यो बजेको बज्यो।
ठ्याक्क त्यो वाइफाई अन गर्तिर टिङलिङ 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 होला, टङ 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 होला नि आउने, त्यस्तो आउने।
हजुर, अहिले पनि वाइफाई अन गऱ्यो भने दाइ ढिङटिङ ढिङटिङ आवाज आएको आइ गर्छ नोटिफिकेसनहरू, कति आएको नोटिफिकेसन भनेर भन्छ।
आमामा।
म टिकटकप्रति त्यस्तो लगाव भइसक्यो कि अहिले चाहिँ, त्यो एक टाइम हुने रहेछ दाइ होइन।
होइन एउटा उमेर पनि हो, उमेरमा यो उमेरमा।
हजुर, मलाई चाहिँ दाइ पहिला चाहिँ होइन फेसबुक चाहिँ राम्रो लाग्थ्यो होइन। फेसबुकमा नि ठिकै छ, 5.1K followers छ, त्योभन्दा माथि गएको छैन, किन भन्दा त्यो आइडी के के गर्नुपर्ने होला त्यो चाहिँ मलाई थाहा भएन होइन दाइ।
हो।
अनि त्यसपछि इन्स्टाग्राम पनि चलाएको थिएँ मैले, साथीहरूले भने होइन
कतिजना फलोवर्स थियो त्यसमा?
1000 समथिङ कति बढी छ कि।
ओ ग्रेट।
अनि साथीहरूले इन्स्टाग्रामको कुरा गर्यो, अहिलेको जमानामा नि इन्स्टाग्राम नचलाएर हुन्छ भन्ने कुरा गर्यो।
ए ए अँ
तिनीहरूको कति होला र तिनीहरू पपुलर होला र इन्स्टाग्राममा जस्तो लाग्थ्यो होइन, के होला त्यो भन्ने। सुरुमा त मलाई पनि थाहा थिएन इन्स्टाग्राममा चलाउन सिकाउनु पठाएँ, अनि यस्तो यस्तो यहाँबाट पोस्ट हाल्ने त्यो भन्ने सिकाएँ होइन।
अँ हो हो।
फोटो खिच्ने त जानिन्छ नि होइन क्यामेरा देखेपछि। अनि एक हप्तामा दाइ मैले 1000 फलोवर्स कटाएको कि इन्स्टाग्राममा।
इन्स्टाग्राममा एक हप्तामा?
हजुर हजुर, फलो त्यो अब साथीहरूलाई फलो गर्ने, अरूलाई पनि फलो गर्ने गर्दा गर्दा अनि 1000 फलोवर कटाएको थिएँ कि दाइ।
ओ दामी दामी ल।
अनि त्यसपछि नि फेरि दाइ होइन इन्स्टाग्राम पनि मैले छोडेँ कि, फोटोहरू अपलोड गर्ने छोडेँ।
ए अँ
इन्स्टाग्राममा नि मेसेजहरू त आइरहेको थियो दाइ टन्ने होइन।
ए
अब मैले त्यो छोडिदिन्थेँ, राम्रो कुराको भए पो त्यो माया कुराको त्यो म त्यस्तोमा भुल्ने मान्छे होइन कि।
हो।
अनि त्यसपछि फेरि टिकटकमा गएँ, अनि टिकटकमा नि लास्टै क्रेज बढ्यो दाइ। अनि त अस्ति भर्खर नि मेरोकोमा म जस्तै भाइहरू चस्मा लाएर आएर रहेछ कि, चस्मा लाएर आएर रहेछ होइन, यो भाइले सचिनको झल्को दियो भनेर भनिदिएको मैले सुनेँ कि।
ए अँ इन्सपिरेसन। ओ अँ
म अर्कै तरिकाले हिँडेको थिएँ नि त, म स्पोर्ट्समा चाहिँ हिँडेको थिएन, बाहिरको अर्कै ड्रेस लाएर हिँडेको थिएँ होइन।
अँ अँ
अनि मलाई चिन्थेन त्यतिखेर, टोपी सोपी लगाएर हिँडेको थिएँ। अनि यो सचिन जस्तै लाग्यो यो भाइ चाहिँ, चस्मा सस्मा टाउकोमा राखेर मिठाई छ कि छैन भाइ खोल्टीमा भनेर भन्थ्यो कि। रनिङ हान्दा मैले चक्लेट खाएको थिएँ कि दाइ होइन।
ए ए अँ
अनि मिठाई छ कि छैन भाइ खोल्टीमा भनेर भनेको थिएँ कि।
अँ
अनि त्यो भाइहरूले पनि टिकटकमा गएर भन्थ्यो, दाइको बल्ल आइडी भेटियो दाइ भनेर भन्थ्यो कि दाइ।
ए नाइस नाइस।
अनि लास्ट खुसी लागिरहेको थियो त्यतिखेर चाहिँ,
भनेपछि त यार एउटा यसलाई कतिको पोजिटिभ रूपमा लिइएछ
लास्ट धेरै पोजिटिभ रूपमा लिन्छु दाइ मैले।
हो? कहिलेकाहीँ कस्तो पनि हुँदो रहेछ भने फेरि कतिजनाले फेरि अलिकति हाइलाइटमा आएपछि भन्छ नि त, अलिक एटिट्युड भयो क्यारे अलिकति त्यसलाई चाहिँ नेगेटिभ अलिक नकारात्मक रूपमा चाहिँ त्यसलाई फलोवर्स बढाएर हुन्छ नि त।
हजुर हजुर।
के भन्दा यसलाई चाहिँ जस पोजिटिभ नै लिइराख्ने।
सोचमा चाहिँ छौँ।
होइन दाइ, मैले चाहिँ के गर्छु भन्दा फलोइङ चाहिँ होइन, को कोलाई फलो गर्छु भन्दा आफू जस्तै भाइब्स मिल्ने के, कोही खराब बाटोमा नहिँडोस् होइन, मान्छे अब खराब छ भने त्यस्तोलाई चाहिँ फलो ब्याक दिन्न कि दाइ मैले चाहिँ।
ए
अनि अब आफ्नो जस्तै प्रोफेसन छ, आफ्नो भाइब्स मिल्छ, मान्छे गुड छ, केही गर्न लाग्छ राम्रो काम, हार्डवर्क छ भने चाहिँ मैले फलो गर्छु कि दाइ।
नाइस।
चाहे त्यो मान्छेले फलो ब्याकै किन नदियोस्, मैले चाहिँ फलो गरेकै हुन्छ कि दाइ।
होइन, त्यो चाहिँ मलाई मन परेको, किनभने भाइले मलाई पनि फलो गर्दाखेरिको टाइममा मलाई चाहिँ के लागेको थियो भने त्यति बेला नाम चाहिँ सुनिसकेका थिएँ।
हजुर हजुर।
अनि त्यसपछि पछि I don't know कति समयपछि गरेँ के गरेँ, हामी फ्रेन्ड्स फेसबुकमा फ्रेन्ड चाहिँ छौँ, टिकटकमा चाहिँ मलाई याद भएन, टिकटकमा चाहिँ छैन होला, हामी दुवैजना छैन होला, होइन केही पनि छैन।
फेसबुकमा फ्रेन्ड छौँ दाइ, टिकटकमा चाहिँ छैन दाइ। हजुर छैन।
लाइक हामी चाहिँ यस्तो पनि भयो नि त, फेरि हामी आफ्नै ठाउँको हुँदाखेरि चाहिँ मलाई चाहिँ लागेको, म I don't know, मलाई चाहिँ पहिलेदेखि नै बोल्न मनपर्ने, अनि त्यसपछि हुँदाखेरि कसैको स्टोरी सुन्न रुचाउने मान्छे म, अनि त्यही भएर पनि मलाई चाहिँ कुनै न कुनै दिन भाइसँग बसेर बात गरेको छौँ, खुसी पनि लागिरहेछ।
हजुर हजुर
भनेपछि चाहिँ अनि अब फलोवर्सको कुरा पनि गर्दाखेरि चाहिँ खतरै आउने रहेछ।
हजुर दाइ ठिकै छ।
अलिकति अब कहिलेकाहीँ अब केटा मान्छेको जान केटीहरूले अब लाइक गर्ल्सहरूले अथवा केटीहरूलाई केटाहरूले फलो गर्ने नर्मल भइहाल्यो होइन। कहिलेकाहीँ I wanna be your girlfriend भन्ने टाइपको आउँछ आउँदैन, म तिम्रो गर्लफ्रेन्ड बन्छु है, I please let be a partner भन्ने टाइपको खालको मेसेजहरू आउँछ आउँदैन?
मेसेजहरू आउँछ दाइ थुप्रै आउँछ।
हो, टन्नै आउँछ है।
हजुर हजुर त्यस्तो त आउँछ।
कसरी ह्यान्डल गर्छ त त्यो कुराहरूलाई चाहिँ?
त्यत्तिकै छोडिदिन्छु दाइ मैले मेसेज नै, डिलिट हानिदिन्छु, सक्यो।
हो,
फेरि आएको आएको गर्छ अनि मैले हेर्दिँदै हेर्दिनँ।
हेर्दै हेर्दैन, तर राम्रो यो कस्तो मजाले सोसियल मिडियालाई बुझिसकेको रहेछ क्या।
हजुर
होइन मलाई यो चाहिँ कुरा खतरा लाग्यो, किनभने कतिपयको केसमा के हुन्छ भने कसैले मेसेज गरिदिएपछि बोल्न थालिहाल्ने जस्तो टाइपको हुन्छ नि त कतिपय ठाउँमा।
हजुर हजुर
त्यो चाहिँ गुड म्यानेजमेन्ट एकदमै राम्रो, लाइक आफ्नो गेमले गर्दाखेरि फोकसले गर्दाखेरि पनि आफ्नो कामप्रतिको पनि होला, ठिक छ, एकदमै राम्रो कुरा, मलाई चाहिँ खुसी लाग्यो।
हजुर हजुर हजुर
अब हामीले नेपालमा छैन नै भनिहाल्यौँ होइन, अब यसलाई मान्छेहरूले फेरि पोजिटिभली पनि लिएला नेगेटिभली पनि लिएला।
हजुर दाइ।
अब अहिले भर्खर एनपिएल पनि चलिराखेको छ, एनपिएलमा राम्रो गरिराखेको हुँदाखेरिको टाइममा नेपालमा हामीले जस्तै भाइहरू जस्तो कति यङहरू छ नि त, भाइ बहिनीहरू छ जसलाई लाइफमा के गर्छु भनिराखेको छ, पाइराखेको हुँदैन गेममा पनि।
हजुर हजुर हजुर
हाम्रै स्कुलको हाम्रै विद्यार्थीहरू पनि गेम बन्छु यताउता भन्ने कुरामा अहिले भने जस्तो नेपालमा छैन है, यसो साइडमा चाहिँ केही गर्नुपर्छ है भनेर मैले भनेको थिएँ।
हजुर
नेपालमा बसेर है अलिकति भाइहरू त अब जेनजी पर्नु भयो नि त होइन।
हजुर
मैले दुइटै अब अघिल्लो दुइटा एपिसोडमा पनि यो कुरा पनि गरेको थिएँ।
हजुर।
नेपालमा अहिलेको जस्तो तपाईँ जस्तो भाइ बहिनीहरूले गर्नको लागि कामहरू नयाँ नयाँ कामदेखि लिएर गेम्समादेखि धेरै कामहरूमा फ्युचर कतिको देखिया छ?
गेम्समा चाहिँ दाइ मैले खासै देख्दिनँ।
Not only games, अरू अरू चिजहरूमा पनि कि not only गेममा मात्र नभएर बिजनेसदेखि लिएर गेमसँग बिजनेसमा लाने, बिजनेस र दुइटैलाई ह्यान्डल गरेर हुन्छ फ्युचर छ कि छैन होला भन्ने कुरामा।
हजुर। मैले त दाइ देख्दिनँ नि दाइ नेपालमा चाहिँ फ्युचर। त्यही आर्मीमा मात्र, पुलिसहरू पनि देख्दिनँ, आर्मीमा मात्र देख्छु, नेपाल आर्मी, नत्र चाहिँ अरूमा चाहिँ करियर छैन जस्तो लाग्छ दाइ।
कुनैमा पनि, कुनै पनि क्षेत्रमा।
हजुर हजुर। मान्छे आफ्नो मान्छेको पहुँच हुनुपर्छ दाइ कुनै ठाउँमा पुग्न होइन। यो सरकारी जागिरहरू शिक्षकहरूमा त्यस्तोमा, शिक्षकमा त अब लोकसेवा नै भिड्नु पऱ्यो होइन, अरू ठाउँमा के आफ्नो क्यापासिटी त्यो भए पनि अब आफ्नै मान्छेलाई राख्दो रहेछ नि होइन।
त्यस्तो हुन्छ है, देखिया छ
हुन्छ दाइ, त्यस्तो हुन्छ नि। देखिएछ भन्दा नि अब सुनिने अब न्युजहरूमा होइन।
सुन्नेको नै।
अनि यो
पोलिटिसियन्सहरूले
पोलिटिसियनतिर पनि अब त्यस्तै हो मान्छेहरू होइन, पोलिटिक्सतिर फ्युचर चाहिँ देखिँदैन मैले।
पोलिटिक्सतिर। होइन, मैले गेममा फ्युचर छैन भनेको त माने, तर कुनै पनि क्षेत्रमा देखिँदै देखिया छैन है
हजुर दाइ। अहिलेको युवाहरूको सोच्ने दाइ 12 पास गर्ने बाहिर गइहाल्ने दाइ।
खासमा। ल ल ल, जस्तै यही कुरामा अहिलेको नयाँ यङ जेनेरेसन तपाईँहरूको खासमा सोच खास के छ क्या हरूमा, उहाँहरूले खासमा के चाहन्छन् मनमा?
हजुर
जस्तै तपाईँ एज अ जेनजी हुँदाखेरि, नयाँ भाइ हुँदाखेरि चाहिँ अब के छ त तपाईँहरू खासमा इच्छा चाहिँ के हो क्या खासमा?
हजुर दाइ।
मैले यो बुझ्न अझै सकेन क्या।
दाइ हजुर, नेपालमा त के छ भन्दा दाइ होइन, हार्डवर्क गरे अनुसारको त्यो फल पाइएको छैन कि, पैसा तलब पाइएको छैन भन्नु खोजेको कि मैले चाहिँ।
हो हो,
अब मान्छेले कति 12 घन्टा त्यस्तो काम गर्छ दिनमा होइन। अनि नर्सहरूको पनि कति आन्दोलन हुन्छ नि दाइ होइन, 10-15 हजारको जम्मा महिनामा 10-15 हजारले कति नै पुग्ला र नि दाइ।
भयो भयो भयो।
अब काम त उनीहरूले टन्नै गर्छ नि त दाइ।
खत्रै गर्दो रहेछ।
त्यही भएर दाइ मान्छेहरू फ्युचर नै देख्दैनन् कि नेपालमा, 12 पास गर्ने त्यसपछि बाहिर गइहाल्ने भन्ने सोच हुन्छ कि।
बाहिरको लाइफ राम्रो होला र, मतलब फ्युचर खत्रै हुन्छ जस्तो लाग्छ बाहिर गएपछि, के लाग्छ?
पैसा आउँछ नि त दाइ, त्यही भएर राम्रो राम्रो लाग्छ।
पैसै नै अहिलेको समयमा पैसा सब थोक हो है लगभग लगभग।
Money is everything, money is everything हो दाइ होइन, तर एभ्रिथिङ is not money के दाइ,
ए money is everything but everything is not money.
पैसा नै सबै थोक।
त्यो पनि हो कि है, साँच्चै नै भन्नुपर्दाखेरि जेसुकै गरेर पनि पैसा अगाडि सर्छ
हजुर हजुर दाइ, पैसा नै आइहाल्छ कि।
जे कामको लागि। अब I still remember होइन, यो भिडियो चाहिँ अब लाइक हुन त यत्रो वर्षमा कसरी यादै गरेको पनि थिएन होला।
हजुर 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 हजुर
मैले त्यति बेलाको टाइममा इन्डियन आर्मीमा म पनि एकदमै मेरो सपना नै इन्डियन आर्मी थियो, मेरो आर्मी नै बन्ने थियो।
देखाउँदै हो त। हजुर हजुर
त्यही भएर पनि एउटा चाहिँ लाइक भाइब्स पनि मिलिराखेको। अनि त्यति बेला टाइममा त्यसमा पनि अब चाहिन्थ्यो कि चाहिन्थेन थाहा भएन, तर फाइनेन्स पैसाको कुरा निस्किएको थियो क्या घरमा।
निस्किन्छ दाइ।
अनि त्यसपछि चाहिँ हाम्रो फ्यामिलीले त्यो दिनै सकेन। अनि त्यसपछि म अगाडि नै बढ्न पाएन क्या,
के घुस मागेको थिएँ दाइ तपाईँलाई?
जस्तो होइन अलिकति चाहिँ है दिनुपर्छ है यति चाहिन्छ भन्ने चाहिँ कुरा आएको थियो।
हजुर
त्यसपछि कुरा त्यतिकै अनि त्यसपछि कुरै सेलायो क्या। अनि त्यो हुँदाखेरि मैले त्यहाँबाट सोचेको ए यस्तोको लागि पनि हरिप चाहिँदो, एकदमै पैसा चाहिँ खत्रै चाहिँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो क्या त्यति बेलामा।
हो दाइ, पैसा नै अब सब थोक।
अब यङ भर्खरको केटाकेटी होइन, तपाईँ अब भर्खरको ठिटाहरू पनि हुनुहुन्छ।
हजुर हजुर
हामीले अफेयरमा बस्दाखेरि पनि ट्याङ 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 आउने रहेछ, अब मेसेजहरू पनि इनफ मात्रामा आउने नै रहेछ है।
हजुर दाइ,
तर खुसी लाग्छ है यो कुरामा है, सानसानो हामी रमाउने सानो सानो कुरामा भने जस्तो कहिलेकाहीँ दुई चारजनाले फलो गरिदियोस्, अनि त्यसपछि कस्तो राम्रो गर्नुहुन्छ, बिग फ्यान भनिदियोस् है, त्यही रमाइलो है।
हजुर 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 लास्टै दाइ, त्यो त लास्टै लाग्छ दाइ, रमाइलो लाग्छ नि।
लास्ट होइन, त्यो हिसाबले इन्सपायर पनि त हुने हो नि अगाडि बढ्नको लागि, एउटा सिक पनि त सिक्यो भन्ने पनि कुरा होला।
हजुर हो हजुर त्यो त हो दाइ,
टेक्वान्डो गेममा इन्भल्भ भइएको छ, ब्ल्याक बेल्ट एज अ गुरु नै भनिन्छ नि त ब्ल्याक बेल्ट मानेपछि समयमा। अबको जस्ता नेपालको कन्टेक्समा ब्ल्याक बेल्ट अथवा भने अहिलेको समय गेमको सिनेरियो कस्तो छ होला? पहिलाभन्दा राम्रो हो, अझ खस्केको हो त ठिकै ठिकै चलिरहेछ, कस्तो चाहिँ छ game as a whole, taekwondo मात्र नभएर गेमको सिनेरियोमा
चलिरहेको छ दाइ।
है अहिलेको समयमा यति चाहिँ सबैको यताउता है। तर नेपालमा बसेर चाहिँ गेममा चाहिँ लास्ट गाह्रो
हजुर गाह्रो त गाह्रै छ दाइ,
कुनै पनि ठाउँमा। जस्तै अब हामीले गेम मात्र नभएर पनि अरू अरू बिजनेसहरू गर्न कोसिस गऱ्यो भने पनि चाहे ल भर्खरको यङ छौँ, केही न स्टार्टअप कफी अनि त्यसपछि लिएर चिया कफीको, त्यसपछि लिएर कपडाहरूको कुनै पनि बिजनेस गऱ्यो भने नेपालमा सकिन्छ कि सकिन्न होला? सरी,
सम्भव त छ दाइ होइन, तर पैसा चाहिँ छैन मान्छेलाई, त्यति पैसाले मात्र पुग्दैन भन्ने कुरा हो कि आफूलाई सेटिस्फ्याक्सनै हुँदैन कि दाइ त्यतिले, मान्छेलाई धेरै नै पैसा चाहियो भन्नु हजुर।
सामान्य नेपालीलाई जीवन धान्नको लागि कति पैसा चाहिन्छ जस्तो लाग्छ? कति पैसा भए पुग्छ जस्तो लाग्छ कि सामान्य नेपालमा बसेर गऱ्यो भने चाहिँ तलबको हिसाबले यताउता कमाइको हिसाबले?
तलबको हिसाबले त दाइ महिनामा 40,000 महिनामा कि नेपाल बसेर त्यति कमाउनु सक्यो भने मान्छे विदेश नै जाँदैन कि दाइ। त्यो विदेश पलायन छैन दाइ, विदेश पलायन हुने त्यो रोकिन्छ कि दाइ।
नेपालमा फेरि त्यो अपर्च्युनिटी छैन फेरि।
यदि नेपाल आर्मीको स्यालेरी बढ्ने हो भने त दाइ धेरै युवाहरू विदेशै जान्नन् कि दाइ, नेपालमै रोजगार गर्छन् कि, आर्मीमा जोइन हुन्छन्, पुलिसमा, एपिएफमा होइन दाइ, त्यसमा जोइन भएर आधी त्यो मान्छे युवाहरू विदेश जान प्लान, विदेश पलायनबाट नै रोकिन्छ कि दाइ, त्यो नै कम हुन्छ कि
आर्मीमा इन्ट्रेस्ट किन यति धेरै क्रेज किन आर्मीप्रति?
दाइ। त्यो आर्मीको त्यो रेस्पेक्ट होइन, आर्मी नाम लिइसकेपछि त्यो पाउने माया इज्जत होइन, त्यो सब कुराले गर्दा लास्टै इन्ट्रेस्ट छ दाइ म।
होइन, मलाई नि अब सानो हुँदाखेरिको समयमा मलाई पनि आर्मी बन्नु मेरो पनि सपना होइन। अनि त्यसपछि लिएर मैले एउटा भित्तैभरि त्यो चार्ट पेपरमा आर्मीको गनहरू, बुलेट्सहरू, त्यसपछि लिएर ड्रेसअप गरेको सबै राखेको।
हजुर हजुर
एक दिन बाबाले झाराम झुरुम च्यातेर फ्याँकिदिनु भयो। त्यसपछि आर्मी बन्ने सपनै टुट्यो क्या मेरो।
दाइ, त्यस्तो हुन्छ नि दाइ।
हुँदो रहेछ क्या त्यो एउटा धेरै नै एउटा भित्ताको पनि पुरै थिएन, अलिकति पार्टमा थियो है।
हस्। अँ।
भित्ता फोहोर गरिस् भनेर घऱ्याम गुरुम पारेर उहाँले स्वाहा पारिदिनु भयो,
सपनै चकनाचुर भयो जस्तो भयो होइन?
चकना चुरै भयो क्या। अनि त्यसपछि मैले बल्ल एसएलसी कटेपछिको टाइममा चाहिँ मैले रेडियो जोइन गरेँ हो क्या।
ए। ए।
त्यस्तो नि हुँदो रहेछ क्या।
हजुर।
तर साँच्चै नै रेस्पेक्ट, त्यही माया है, त्यही चिज नै के गर्नु, त्यो हामीले खोजेर नपाउने है, तर लास्टै मिहिनेत गर्नुपर्ने केही।
हजुर।
मेरो एकजना साथी पनि बहुत मिहिनेत गरेर चाहिँ इन्डियन आर्मीमा चाहिँ भर्ती भएको थियो।
हजुर दाइ। हजुर दाइ।
नेपाल आर्मी कि इन्डियन आर्मीमा प्रयास चाहिँ कि ब्रिटिसतिर?
अच्छा दाइ।
British, we want be British है, we want be British टाइपको है।
हजुर। हजुर।
होइन, तर राम्रो पनि हो नि त। अब नेपालमा पनि राम्रो नै छ, तर इन्डियामा यति बेला त छैन नि त।
हजुर। छैन दाइ।
अनि जुन खालको एउटा ड्युरेसन राख्दै त त्योभन्दा त बेटर चाहिँ ब्रिटिसतिरै भन्ने कुरा पनि हो।
हजुर हजुर, त्यो त हो।
हाइट कति जति चाहिँदो रहेछ ब्रिटिसमा?
5.3 भन्दा माथि हुनुहुन्छ।
कति छौ?
मेरो 5'8" छ दाइ।
ओ हामी I wish Sachin भाइ चाहिँ आर्मीको ड्रेसमा देख्न भएको देख्न पाइयोस् कुनै न कुनै दिन, राम्रो नै होस् भन्ने कुरामा। फ्यामिलीको अलिकति कुरा गर्नु पर्दाखेरि बाबा मम्मी के के गर्नुहुन्छ?
मम्मी चाहिँ मेरो सरकारी जागिर खानुहुन्छ कि मम्मी चाहिँ वडामा हुनुहुन्छ, वडा सदस्य।
हजुर,
बाबाको चाहिँ आफ्नै बिजनेस छ, कपडा पसल छ, सिलाइ तथा बुनाइ।
यहीँ क्याम्पस रोडमा।
हजुर, यहीँ क्याम्पस रोडमा।
यदि कसैलाई सिलाइ बुनाइ गर्न जानु मन छ भने जानु सचिन भाइको बाबाकोमा होइन, प्रमोसन हानिदिउँ न होइन।
आउन सक्नुहुन्छ। Welcome.
होइन, तर फेरि फ्यामिलीमा मम्मीले एज अ वडाको सदस्य हुँदाखेरिको टाइममा कतिको छोरी मान्छेहरूलाई त कस्तो पनि हुन्छ भने वडाको आफ्नो त्यो हेर्ने त छँदैछ, जिम्मेवारी छँदै नै छ, घरमा पनि हेर्ने क्यार्ने ह्यान्डलिङ कसरी गर्नुहुन्छ?
हजुर हजुर। ए
कहिलेकाहीँ यसो हेरी देखिन्छ होला नि त कसरी ह्यान्डल गर्नुभएको छ भन्ने कुरामा
हजुर, मेरो मम्मीले त लास्टै दुःख गर्नुहुन्छ।
हो।
हजुर।
लास्टै तेरि। अनि फेरि मिठो मिठो खानकी पनि आएर पकाउनै पर्यो है, मेरो बच्चालाई मिठो मिठो भन्नै पर्यो
पऱ्यो। खाना पकाउन त मै छु दाइ होइन।
होइन। ए हो, मिठो बनाइन्छ, एक दिन बोलाउनु पर्यो, म आउँछु ट्याक्क लगाएर होइन।
हजुर, खाना त
यस्तो पनि हो क्या, फेरि कस्तो पनि लाग्छ भने केटा मान्छेले कतिपयले भन्छ केटा मान्छेले खासै खानाहरू बनाउन जान्दैन भन्ने चाहिँ कुरा हुन्छ।
हुन्छ दाइ।
आँख के भयो आँखामा कसैले सम्झ्यो भने आँखा चाहिँ झिलमिल झिलमिल हुन्छ अरे क्या।
होइन होइन, कसैले सम्झिनु होला नि मलाई।
यति धेरै मेसेज कलहरू आउँदो रहेछ, ओ my God, non stop आउँदो रहेछ।
हजुर,
अब जस्तै हामीले कस्तो हुन्छ भने फ्यामिली भनेपछि कतिपय कुराहरूमा फाइनेन्सको पैसाको कुरा आउँदाखेरि र बाबा मम्मीलाई नै मेन भने त बाबालाई नै भन्ने हो नि त ह्यान्डलिङ गर्ने हिसाबले। अब बाबा मम्मीसँग कतिको नजिक हुनुहुन्छ?
म नजिक नै छु दाइ।
सब बाबा कि मम्मी भन्यो भने किन हामी केटा मान्छेको मम्मी किन फेभरेट हुन्छ कि साँच्चै नै?
मम्मी खै किन दाइ, मम्मीसँग सेयर चाहिँ लास्टै हुन्छ कुरा। मैले केही कुरा लुकाउन दाइ मम्मीसँग चाहिँ।
कहिले काहीँ ल फलानाले मलाई मेसेज गर्यो, गर्लफ्रेन्ड्सहरू छ भने जस्तो पनि सबै सबै हो।
त्यो सबै भनिदिन्छु। हजुर,
आमामा सेम।
मलाई यो केटीले मेसेज गर्यो, मम्मी राम्रो रहेछ, राम्रो लाग्यो भनेर त्यो पनि भन्नु।
अनि बिहा ल्याइदियो नि त भनेर भन्नु हुँदैन
मम्मीले नि जिस्काउनुहुन्छ नि, के ल्याउने अहिले भनेर भन्नुहुन्छ।
होइन।
त्यस्तो हुन्छ, चल्छ मजाकमा।
होइन, त्यो चल्नु पनि रहेछ क्या।
हजुर
मेरो मम्मीसँग पनि मैले कहिलेकाहीँ चाहिँ अनि म पनि सेयर गर्छु गर्न चाहिँ।
हजुर,
अब हाम्रो त्यो अब बोलिराख्ने उमेर पनि अब खासै छैन, अब त त्यस्तो त्यस्तो पनि भएर होला होइन, अब उमेर पनि गयो होला त्यही हिसाबले पनि। तर चाहिँ नि बाबासँग चाहिँ म त्यति धेरै नजिक चाहिँ छुइनँ, डर पनि लाग्छ डेफिनेटली, बाबा भनेको बाबा नै हो होइन, घरमा चाहिँ गाह्रो नै हुन्छ।
मलाई नि लाग्छ दाइ, बाबा त बाबा नै हो दाइ।
तर चाहिँ नि रियली पेरेन्ट्स भनेको फ्यामिली भनेको त अति नै इम्पोर्टेन्ट लाग्छ क्या मलाई।
हो हो दाइ, फ्यामिली त लाग्छ नि।
मलाई चाहिँ कस्तो गर्छु भने मलाई चाहिँ के लाग्छ भने मम्मी बाबा भनेको भगवान् स्वरूप जस्तो मान्छु क्या मैले चाहिँ, होइन त।
हो दाइ। हो।
मैले मङ्गलबारको व्रत लिँदाखेरिको टाइममा केटा मान्छेले व्रत लिन्नन् भन्छन्, तर लिँदाखेरिको टाइममा चाहिँ बिहान भगवान्को पूजा गर्ने, बेलुका गएर मम्मीको खुट्टा ढोग्ने, पुग्यो मेरो व्रत भन्ने लाग्थ्यो।
हजुर।
त्यो मैले मान्ने भन्ने कुरामा सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ ठिकै नै छ।
हजुर। हो दाइ, हो।
अब अलिकति टेक्वान्डोको कुरा गर्दाखेरिको टाइममा
हजुर।
अब ब्ल्याक बेल्ट अब भनेपछि जो पनि तर्सिने भइहाल्यो होइन, तर गेममा फर्स्ट टाइम मेडल पाएको अथवा भनौँ यो भीमा बजारभन्दा बाहिर गएर गेम खेलेर बेस्ट मेडल पाएको भन्ने एक्सपिरियन्स कहिले भयो, त्यो कुरा फर्स्ट एक्सपिरियन्स सुनौँ न।
हजुर। मेरो बर्थडेभन्दा चाहिँ अगाडि थियो कि यतिखेरै लगभग अबभन्दा 2-4 दिन पछाडि चाहिँ गेम भएको होला पोखरामा चाहिँ होइन।
त्यतिन्जेलसम्म म मेडल बिन थिएँ कि, अहिलेसम्म मेडल नै पाएको थिइनँ कि मैले।
ओ
अनि त्यति मिहिनेत गरेँ, यति मिहिनेत गरेँ कि अनि पोखरासम्म खेल्न गएँ होइन। पोखरा गएर डाइरेक्ट खेलेपछि दुईवटा मेडल आयो कि, फाइनलमा पुगेर हारेँ। त्यो पनि हारेर पनि दर्शकको मन जितेँ कि मैले त्यतिखेर चाहिँ।
तर दर्शकको कहिलेकाहीँ हारेर पनि दर्शकको मन जित्दा त्यो ठुलो अचिभमेन्ट जस्तो पनि लाग्छ क्या।
त्यो त लास्टै ठुलो लाग्थ्यो दाइ।
अब जस्तै फर्स्ट भयो तर कसैले वास्ता गरेन भन्दा बरु हार्यो तर त्यो माया पाउनु त्यो चाहिँ बेस्ट पार्ट लाग्छ क्या।
अँ हो दाइ। म दाइ होइन हारेर त्यो मेडल लगाएर के बाहिर जब निस्केँ होइन, तिमी तर अति राम्रो खेलेको तर हार्यौ केही छैन, राम्रो खेल्यौ ल बेस्ट अफ लक त्यो पनि भन्नुभएको थियो कि फ्युचरको लागि कि त्यो भन्नुभएको थियो कि। मलाई त्यो सुन्दा चाहिँ लास्टै खुसी लागेको थियो दाइ।
मान्छेलाई मोटिभेसन अति इम्पोर्टेन्ट है, सानो मोटिभेसनले पनि कस्तो ठुलो कुरो हुने कि है।
हजुर दाइ। हो।
होइन, मलाई नै यो कुराले चाहिँ एकदमै छुन्छ पनि कि कतिपय मान्छेहरूको स्ट्रगल यताउता गर्दाखेरि पनि लाग्छ।
हजुर।
डेफिनेटली गेम्सहरूमा टोटल पाएको मेडल्सहरूमा मध्ये त्यहाँनिर हाम्रो सबैजना साथीहरू देख्नु भएको छ, त्यहाँनिर छ हाम्रो सर्वस्वै लाइन लाएर बसिराखेको छ।
हजुर हजुर।
उहाँ चाहिँ टेक्वान्डोको पनि छ, त्यसपछि लिएर हाम्रो चाहिँ अब रनिङहरूको पनि छ। सबैभन्दा बेस्ट लागेको मेडल्सहरू दुई तिनवटा छ भने एकसो चाहिँ सो गरिदिनु न, त्यहाँ चाहिँ तपाईँले कुन कुन चाहिँ छ मलाई एकदमै लाइफमा बेस्ट अहिलेसम्म पाएको भनेर चाहिँ छ, एउटा चाहिँ निकाल्नुहोस् त।
बेस्ट लागेको मेडल भनेको चाहिँ यो छ कि, यो चाहिँ नेसनल लेभलको सिल्भर मेडल हो यो लेजर रनको फायरिङ गर्नेको।
त्यो हामीले चाहिँ आर्मीमा गर्ने जस्तो लेजरको।
हजुर हजुर।
ए भनेपछि त अलरेडी आर्मीको लागि त पुरा प्रिपेरेसन पो रहेछ भनेपछि त उहाँ गएपछि त एकैचोटि ओके इन हुने जस्तो पो छ त।
प्रिपेरेसन भइरहेको रहेछ दाइ। हजुर दाइ, त्यो चाहिँ बेस्ट लाग्यो।
ओ नाइस, चस चस यो हो नि त बाह्र होइन होइन, यस्तो पनि हो नि त।
हजुर दाइ।
अब हामीले यो ठाउँमा भिमात बजार जस्तो सानो ठाउँबाट पनि गएर अब डिस्ट्रिक्टमा गएर पनि नेसनलमा पुग्नु भनेको त नेक्स्ट लेभलको हो नि, हर कोहीको चाहिँ हातमा पनि हुँदैन नि त।
त्यो त हो दाइ। हजुर, रिसिङ पाटनको धुलोबाट दाइ होइन नेसनल लेभलमा पुग्नु भनेको नेक्स्ट लेभल लागेको कि दाइ।
सही हो होइन, त्यो त डेफिनेटली अब सबैको माया आशीर्वाद मेहनतले गरेर पनि हो होइन, राम्रो पनि चाहिँ एकदमै लाग्छ।
हजुर।
अब जस्तै
चस्मा नि लगाइदिउँ होला दाइ होइन,
सिग्नेचर है होइन, मलाई चाहिँ यो कुरा चाहिँ एकदमै उ लागेको कि है, मान्छेको आफ्नो केही न केही कुराले चाहिँ नि अब मान्छेले आफ्नो हाइलाइट पाउनु, आफूले आफूलाई प्रमोट गर्ने भन्ने कुरा पनि हो।
सिग्नेचर। हजुर
अब यहाँनिर हामीले यो भिडियो हालेपछि कतिजना साथीहरूले दाई भन्ने होला, तर प्लिज है do support local एरियामा क्या।
हजुर हजुर हजुर
हामी जस्तो अब भिमा बजारमा हुँदाखेरि
हजुर दाइ।
म्याचेसहरू खासमा भनेको यो रनिङ अथवा यो जति पनि एउटा ठुल्ठुलो लेभलको लाइक म्याचहरू गेम्स एथलेट्सहरू छ नि त, एथलेटिक्सहरू खासै भइरहेको हुँदैन।
हजुर
यहाँ चाहिँ विशेष गरी भलिबल मात्र धेरै देखिरहेको हुन्छौँ। फेरि यसको अर्थ भलिबल धेरै खेल्यो भनेको पनि होइन फेरि, तर चाहिँ कस्तो भने यस्तो खालको गेम्सहरू हामीले हाल्न नसकेको हो कि इग्नोर गरिएको हो जस्तो लाग्छ।
हो दाइ। हजुर हजुर। खै दाइ त्यो बजेटै नपरेको होला जस्तो लाग्छ होइन, कि नगरपालिकाको ध्यान पनि नगएको हुनसक्छ त्यो होला जस्तो लाग्छ दाइ। नगरपालिकाको ध्यान चाहिँ त्यता जाओस् कि भन्न चाहन्छु दाइ। कैयौँ केटाहरू केटीहरू पनि जान्छन् रनिङ होइन, यो फाँटमा हाम्रो बुढुवा फाँटमा होइन भेटिरहेको हुन्छु। कमसेकम तिनीहरूलाई त्यो प्रोत्साहन होस् न कुनै गेम राखेर कि, त्यही भएर चाहिँ नगरपालिकाको ध्यान चाहिँ त्यता जाओस् कि कुनै इभेन्ट राखेर कि रनिङ इभेन्टहरू।
ओके है, साँच्चै नै हामीले इभेन्ट राख्यो भने जस्तै कस्तो पनि लाग्छ भने अब तिमीहरू भइहाल्यो होइन, यो बाहेक पनि यस्तो ठुल्ठुलो खालको नेसनल लेभलको म्याचहरू राख्न सक्यो भने बाहिरबाट कुनै पनि नेसनल प्लेयर्सहरू आइदियो भने यो ठाउँको टुरिज्मको लागि पनि पर्यटकको हिसाबले पनि त ए ल है फलाना ठाउँमा राम्रो छ भनेर बढ्छ कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। कस्तो लाग्छ
त्यो त हो दाइ, बढ्छ, अति नै बढ्छ।
यो ठाउँमा नेसनल प्लेयर्सहरू कतिको आएका छन् केही याद छ?
नेसनल प्लेयर चाहिँ अस्ति आउनुभएको थियो त साम्बा दिदी।
ए अँ आउनुभएको थियो, आउनुभएको थियो, हो हो हो,
हजुर, उहाँ आउँदा नि क्रेज राम्रो भएको थियो भिमाद होइन।
राम्रो थियो लास्ट टाइम थियो यार।
अनि हामीले एकचोटि यहाँ गण्डकी प्रदेश स्तरीय राखेको थियौँ कि अस्ति नै भर्खर एक वर्ष हुन लाग्यो होला होइन। त्यतिखेर हामीले राख्दाखेरि यो स्याङ्जा जुनै पनि गण्डकी प्रदेश जिल्ला छ नि, त्यतिखेर हाम्रो सबको जिल्लालाई राख्दाखेरि यो होटेलहरूको कति व्यापार भयो कि दाइ, लास्टै उस भयो नि त हाम्रो यो टुरिज्म के लास्ट बढ्यो कि।
त्यतिखेर राम्रो हुन्छ कि कुनै इभेन्ट राख्यो भने चाहिँ होइन दाइ।
तर भिमात बजार सानो भए पनि मलाई चाहिँ यो ठाउँमा यस्तो ठुल्ठुलो इभेन्ट हुँदा त्योभन्दा अगाडि पनि एउटा हाम्रो नेवारी कल्चरको लाखेको पनि प्रेजेन्टेसन भइरहेको थियो नि त, त्यसले पनि कतिलाई प्रमोट गर्यो भिमात बजार यस्तो।
हजुर हजुर, हो दाइ, हो। हजुर
उहाँले बन्दीपुर कहाँ कहाँ गोर्खाबाट आउँदाखेरि त बन्दीपुर पनि ठुलो ठाउँ छ नि त, तर पनि त्यो ठाउँ छोडेर पोखरा पनि जान सकिन्थ्यो होला, तर यहाँ आउनु भनेको त एकदम बिग डिल लाग्यो क्या मलाई चाहिँ।
हो दाइ, हजुर हो नि दाइ, हो। हजुर
त्यसरी नै हाम्रो लगभग अब टेक्वान्डोको मैले चाहिँ त्यस्तो ठुलो यो ठाउँमा चाहिँ मैले देखिनँ होइन, तर चाहिँ हामीले लाइक नगरपालिकाले प्रदेशले पनि यसो राम्रो सपोर्ट गर्यो भने त राम्रै हुन्छ जस्तो लाग्छ क्या मलाई, होइन त।
हजुर हजुर, राम्रै हुन्छ नि दाइ यदि सपोर्ट पाइयो भने त होइन।
मलाई चाहिँ पाइयो भने त राम्रो पनि होला, ठिकै नै हो।
हजुर
अब अलिकति जस्तै अब तपाईँ त जेनजी नि त, जेनजी है, अस्तिको आन्दोलनमा पनि एकदमै नराम्रो पनि भयो, त्यही हिसाबले अब अलिकति के के कुरा चेन्जेस पनि हो।
हजुर हजुर
कतिपयको होइन अहिलेको एभ्री डे के हरेक दिन जस्तो छ हजारौँको सङ्ख्यामा भाइ बहिनीहरू साथीभाइहरू विदेश गइराखेको समयमा
हजुर हजुर हजुर
ड्रिम त आर्मी बन्ने छ।
हजुर
कुनै दिन भर्खर हुन त त्यस्तो धेरै ल कति वर्ष के के गर्यो भने एक्सपिरियन्स सुन्नु भन्दा पनि भर्खरको हुनुहुन्छ होइन, भर्खरै चाहिँ अब 11मा पढ्दै हुनुहुन्छ, 11मा।
हजुर।
तर पनि के लाग्छ अहिलेको समयमा सबैजना युथहरू बाहिर गइराखेको बेलामा हामीले अथवा सरकारले देशले के के चिज गर्नुपर्छ, गर्यो भने विदेश जान्न होला जस्तो लाग्छ?
यो मेन त गभर्मेन्ट जब हुन्छ नि, त्यसको चाहिँ तलब बढाइदियो भने चाहिँ आधी पर्सेन्ट नै रोकिन्छ जस्तो लाग्छ कि दाइ मलाई।
गभर्मेन्टमा त झन् धेरै फेसिलिटी छ भन्छ त फेरि, हो र?
छैन नि दाइ कहाँ, हजुर धेरै नै छैन कि दाइ। अनि यो प्राइभेट सेक्टरतिर पनि अलिकति त्यो तलबहरू बढाइदिने त्यस्तो गऱ्यो भने चाहिँ रोकिन्छ दाइ विदेश पलायन हुनुबाट होइन। त्यसरी रोक्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
विमान बजारमा के सम्भावना छ?
विमान बजारमा के सम्भावना हुने भन्दा दाइ होइन, यही हो, मेन मेन इभेन्टहरू राखिदियोस् बेला बेलामा, मान्छेहरू टुरिज्म चाहिँ राम्रो हुन्छ कि, गाउँ गाउँबाट हेर्न आउँछन्, भलिबलको क्रेज भयो जस्तै होइन।
तर भलिबललाई पनि यसलाई नै मात्र मानौँ, अब हामी टेक्वान्डो र स्पोर्ट्सको त्यो रनिङको मात्र नभएर भलिबलको मात्र अझै हाइलाइटली त्यसलाई गर्न पायो भने यसले पनि राम्रो पर्यटकको हिसाबले पनि बढाउने सक्न सम्भावना भयो नि त है।
हजुर हजुर, हो दाइ, हो।
गरिदियो भने हो के अरे, अब नगरपालिकाकोले कसो गर्छ है, जिल्लाले के गर्छ भन्ने पनि कुरा हो।
नगरपालिकाले गर्यो।
ठिकै छ, त्यो कुरा पनि राम्रो नै हो।
हजुर
अब जस्तै अब बिस्तारै बिस्तारै हामी अन्त्यतिर जाँदैछौँ है। तपाईँ जस्तो कति युथ हुन्छ नि त, अब मलाई एकदमै जोड्न मन लागेको छ अझै स्पेसली केटा मान्छे त टेक्वान्डो जुनसुकै गेममा स्पोर्ट्समा खेलिराखेको हुन्छ नि त, तर गर्ल्सहरूको केसमा केटी मान्छेहरूको केसमा चाहिँ खासै इन्भल्भ भएको हुँदैन।
हजुर हजुर, हो दाइ,
तर मैले फर्स्ट टाइम भिमात बजारमा पनि टेक्वान्डोमा गर्ल्सहरू इन्भल्भ भएको देखेँ।
हजुर
अब एकजना बहिनी जुन चाहिँ ब्ल्याक बेल्ट चाहिँ पाउनु भएको छ, ब्ल्याक बेल्ट होल्डर हुनुहुन्छ, उहाँले पनि गर्दाखेरि टाइममा चाहिँ I think गर्ल्सहरूलाई अझै धेरै चाहिँ हामीले खेल्न चाहिँ लगाउनु पर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर,
के लाग्छ भाइलाई?
हो दाइ, हो, त्यही लाग्छ दाइ मलाई चाहिँ।
अब यहाँ हामीले यत्तिकै केटाहरू त खेलिराखेको हुन्छ भन्दाखेरि चाहिँ गर्ल्सहरूलाई कतिपय कुराहरूमा कतिपय इन्सिडेन्ट घटिदिन्छ नि त, त्यही भएर गर्ल्सहरू चाहिँ अझै धेरै मात्रामा इन्भल्भ भयो हुन्थ्यो जस्तो लाग्छ के।
हजुर
अब के गर्नुहुन्छ, आज थाहा छैन साथीहरू कतिजना गाली पनि गर्नुहुन्छ, आज के गरी बोलेको भने जस्तो टाइपको।
हुन्छ नि।
दाजुभाइ छौँ, दुवैजना छौँ, अब बात गरिराखेको एकदमै चिल रमाइलो फिल भइराखेको छ।
हजुर दाइ, हजुर हजुर
आई विस अब साथीहरूले पोजिटिभ लिइदिनु हुनेछ भन्ने कुरामा। अब जति पनि नयाँ नयाँ आउने साथीभाइहरू छन् जो गेममा आउन चाहनुहुन्छ, तपाईँलाई पनि आज इन्सपिरेसनको रूपमा लिइराख्नु भएको छ, उहाँहरूलाई आउनलाई भन्नुहुन्छ या केही सल्लाह सुझाव?
हजुर दाइ, हजुर हजुर। आउनुहोस्, नाम कमाउनुहोस्, दामको आश छोडिदिनुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ।
होइन, किन छैन क्या, किन दामको आश नगर्ने भन्ने कुरा क्या?
राम्ररी सदुपयोग नै भएको छैन कि दाइ यो सरकारी पैसाको के, यो जनताले तिरेकै कर हो दाइ होइन, राम्ररी सदुपयोग नै भएको छैन कि त्यो पैसाको के, त्यही भएर नि हुनसक्छ दाइ होइन। नाम कमाउनलाई आउने हो भने चाहिँ गेम सेक्टरमा, एथलेटिकतिर होइन आउनुहोस्, नाम कमाउनुहोस्।
नामले मात्र खान दिँदैन ए।
नामले मात्र खाना त दिँदैन, त्यही पनि नाम चाहिँ कमाउनुहोस्, दामको आश चाहिँ छोडिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
होइन, त्यो पनि होला एक हिसाबले चाहिँ अब सबैजनाको आफ्नो इच्छा पनि हो होइन, ठिकै नै छ।
हजुर हजुर।
फ्यामिलीमा बाबा मम्मी बाहेक दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ अरे?
मेरो चाहिँ दुईवटा दिदी मुनिको म एक्लो कान्छो भाइ हो।
दुईजना दिदी अनि हजुर मात्रै, त्योभन्दा बढी कोही पनि छैन।
हजुर हजुर
दिदी चाहिँ जेठी दिदी मिलिट्री आर्मी फोर्समा, आर्मीमा।
हजुर।
अनि अर्को दिदी चाहिँ कता हुनुहुन्छ, कुन देश हुनुहुन्छ?
अर्को दिदी चाहिँ बाहिर हुनुहुन्छ, जापान हुनुहुन्छ।
जापान। ओ my, है छापेछ है छापेछ। होइन, विदेश गएर पनि मेरो पनि एकजना बहिनी छ होइन, ऊ चाहिँ जापानतिर छ। उसले चाहिँ मलाई दाइ मानेको, अनि मैले उसलाई चाहिँ बहिनी भन्छु।
हजुर।
अनि त्यसपछि चाहिँ तपाईँ तपाईँ भनेर कुरा गरिराखेको, पछि ए दाइ बहिनी हो त भन्नुहोस् न भनेर, त्यसपछि अँ नानी भन् भनेर मैले सुरु गर्दै थिएँ कि।
हजुर।
जापानमा पनि गाह्रै छ सबै काम त, अब त्यही दिनभरि काम गऱ्यो फिर्ता आउन त्यस्तै नै हो है, ठिकै नै छ।
गाह्रै छ नि दाइ। हजुर।
ओके, सो अब केही बाँकी छ हाम्रो भन्न क्यार्न?
मलाई त थाहा छैन दाइ होइन, तपाईँले भन्नु के सोध्ने हो।
होइन, तपाईँलाई यसो लागेको केही छुटे जस्तो लागेको टाइपको?
त्यही हो, सबैले जेसन एसियालाई चाहिँ माया गरिदिनु हाम्रो आयन दाइलाई।
ए होइन, तर नयाँ अहिलेको समयमा मलाई चाहिँ एउटा कहिले भने ओके, सो एउटा लास्टमा एउटा चाहिँ मलाई भन्नुमा लागेको, जस्तै मैले अन एयर सुरुमा पनि भनेको थिएँ, आज बिहान पडकास्ट लिन्छु भनेर भनेको बेलामा चाहिँ मेरो क्लासको बाबु नानीहरूलाई सचिन परियार भन्ने भाइ चिनेको छ, त्यसपछि आज उहाँसँग गर्ने हो भनेको त नि पर्र ताली बजाएको ओइ गरिरहेको।
हजुर हजुर।
अनि त्यसपछि 7 क्लासमा गएँ, अनि 6 क्लासमा गएँ भने सचिन भन्ने एकजना प्लेयर छ, रनर, ए दाइ सर फलाना फलाना, अँ ल्याउनु ल्याउनु। त्यो कुरा सुन्दाखेरि त ओ क्रेज राम्रै रहेछ, पब्लिकमा राम्रै चाहिँ नाम जमाएको रहेछ भन्ने फिल मलाई चाहिँ खुसीलाई अति नै खुसी लाग्यो। त्यो हुँदाखेरि चाहिँ I feel really happy. कस्तो भयो पडकास्ट?
धन्यवाद बाबु नानीहरू सबैभन्दा मायाको लागि होइन। राम्रोसँग पढ तिमीहरू पनि, अनि गेममा आऊ, म जस्तै दौड्यो ज्यान बनाऊ।
गेममा आऊ, म जस्तै दौड्यो। होइन, तर यो फिटनेस त अति चाहिँ मेन्टेन गरिएको रहेछ नि।
हजुर।
के के कस्तो के के गरिन्छ ट्रेनिङहरूमा चाहिँ रनिङ बाहेक?
रनिङ बाहेक दाइ त्यही एक्सर्साइजहरू छ, त्यो पेट घटाउने त्यस्तो।
आफूलाई आफूलाई डिसिप्लिनमा खतरा राखिया चाहिँ।
हजुर। राखेको
तर हाम्रो पालामा त लाइक डाइटमा त भातै खाइन्थ्यो हामीले
दाइ, मेरो नि त्यही हुन्छ।
हो। अनि यहाँ कतिजनाको फ्रुट्सहरू यता खाने हुन्छ नि त।
होइन, त्यो फ्रुट्स त्यस्तो खान्न दाइ होइन। मैले बिहान त्यही चना खाने हो, दुध घिउ त्यही हो। साधारण गाउँले जीवन नै हो मेरो पनि। म कुनै त्यो माथिको चाहिँ होइन दाइ होइन।
होइन, ठिकै छ, त्यो डाइटिङ पनि उनै गर्नुपर्छ।
हजुर हजुर हजुर
यहाँबाट फ्यामिली, बाबा मम्मी दिदीलाई के भन्न चाहनुहुन्छ? दिदीहरूले अति सपोर्ट गर्नुहुन्छ होला, ठुलो दिदीले पनि गाली पनि गर्नुहुन्छ होला, मेसेज पनि आइरहेको थियो घर जा भनेर आइरहेको थियो होइन।
हजुर। अति सपोर्ट, गाली त मेसेज पनि आइराखेको।
मम्मी बाबालाई, रिलेटिभ्सहरूलाई जति पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ लास्टमा?
हजुर। यसरी नै माया दिनु। म केही राम्रो गरिसकेपछि तपाईँहरूलाई नि हेर्ने नै हो कि होइन, रिटर्न ब्याक दिन्छु।
रिटर्न ब्याक होइन, होइन, गर्नु पनि पर्यो।
हजुर।
सो अब हाम्रो भाइको मम्मी बाबा अति भाग्यमानी हुनुहुन्छ यस्तो छोरा पाउनु कुरामा, लाइफमा यति धेरै फोकस छ होइन। अब नो लप्पन छप्पन केटाकेटीको कुरा पनि छैन, फोकस अति दायाँ बायाँ केही छैन है, म मात्र काम आफ्नो ठाउँ मात्र भन्ने कुरामा यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दायाँ बायाँ छैन दाइ। हजुर
अब यो तपाईँले कारणले गर्दा भाइसँग यसरी बोल्न पाएँ, यहाँलाई दर्शन र उहाँको भाइको दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। एज अ यो लाइनमा पैसा नभए तापनि भए तापनि सपोर्ट गरिदिनु भएको छ, thank you very much.
हजुर।
कस्तो लाग्यो अनुभव? रमाइलै भयो है, रमाइलै भयो है।
राम्रो लाग्यो दाइ। हजुर, रमाइलो भयो,
नेक्स्ट टाइम लास्टै यादगार भयो।
यादगार भयो दाइ। हजुर।
Okay, so thank you very much. Next time कुनै दिन मिलेर फेरि नै गरौँला क्यारमा।
हस्।
Thank you very much everybody and keep watching. Do like, comment, share and subscribe the channel, and next time अझै बेटर ल्याउनेछौँ। Rocks. Thank you.
Bye bye.
Jason Asia, connection with the world.